तपाईँले आफै पनि कुराकानी गरिराख्नु भएको थियो हर्क साम्पाङज्यूसँग, यहाँ त्यतिखेर के कुरा भएको थियो हर्कजीसँग चाहिँ?
उहाँले के भन्नु थियो, हामीले के भन्यो भने कि हाम्रो उठीबास भयो, हामी बिना विकल्प उठीबास गरेका छ, यो गलत छ, यहाँहरूले सदनमा उठाएर विकल्पसहितको बास अधिकार सुनिश्चित गरिदिनुहोस् भनेर हामीले नेतालाई भनेका हौँ। हामीले यति नै भनेका हौँ।
अनि उहाँले के भन्नुभयो त्यसमा?
उहाँले हुन्छ म सदनमा उठाउँछु, यो विषय तपाईँहरूको विषय होइन, हाम्रो पनि विषय हो भनेर उहाँले भन्नुभएको छ र उठाइरहनु भएको छ। उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
अहिले उहाँले जसरी अब भनौँ न काम गरिराख्नु भएको छ आफ्नो ठाउँमा होइन, तर अहिले पछिल्लो समय उहाँलाई पनि केही व्यक्तिहरूले गाली गरेको हामी देख्छौँ कि हर्क साम्पाङज्यूलाई पनि भयङ्करै गाली गरेको देख्छौँ हामी। अहिले दार्चुलामा उहाँले जस्तो एउटा पूर्वको व्यक्ति पश्चिममा गएर एउटा झुलुङ्गे पुल, फलामको झुलुङ्गे पुल बनाउनु भएको रहेछ होइन, लगभग भोलि र पर्सिमा सकिँदै पनि छ, सकि नै सकेको छ होइन, उद्घाटन मात्रै गर्न बाँकी छ।
हजुर।
हर्क साम्पाङले हिजो मात्रै स्ट्याटस लेख्नु भएको थियो, म जाँदैछु त्यहाँ भनेर, उद्घाटनको लागि जाँदैछु पनि भनेर स्ट्याटस पनि लेख्नु भएको रहेछ होइन। पूर्वको मान्छे पश्चिममा गएर भाइरल हुन जान लाग्यो भन्ने टाइपको यो कमेन्टहरू देख्छौँ कि हामीले, के पूर्वको मान्छे पश्चिममा गएर केही काम गर्दै नहुने हो कि के हो खास?
त्यसो त पूर्व प्रधानमन्त्री केपी ओली पनि झापाको मान्छे त, उहाँले के अरे सीमा बेचेको दार्चुलाको विषय किन उठाउनु भयो? चुच्चे नक्सा उहाँको कार्यकालमा पारित गरेर सदनमादेखि लिएर सरकारको तपाईँ सरकारले शुद्ध पारित गरेर चुच्चे नक्सा किन लागू गर्नुभयो है? यसैबाट नै काफी हुन्छ। त्यो के देखिन्छ भने यहाँ इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई यो राजनीतिक संस्कार नभएको राजनीतिक पार्टीहरूले सधैँभरि गलत र मैलो देख्ने परम्परा देखिएको छ।
जतिखेर डोजर लगाइएको थियो नि सुकुम्बासी बस्तीमा, हर्क साम्पाङ श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यू पनि आइरहेको हामीले देखेको थियो, विभिन्न ठाउँमा चाहिँ उहाँले निरीक्षण गरेको देख्यौँ हामीले होइन।
हजुर,
के कुरा भयो उहाँसँग चाहिँ खास पछिल्लो समय के छ यस्तो?
उहाँले सदनमा हामी सबैले सुनिरहेका छौँ, उहाँले सदनमा राम्रो बोल्नुभएको छ, उहाँले आफ्ना अडान राख्नुभएको छ, भूमिहीनलाई बिना विकल्प डोजर नलगाऊ भनेर प्रष्टसँग बोल्दै आउनुभएको छ। यो शब्द उहाँले छातीमा राखेर पनि बोलिरहनु भएको छ। उहाँलाई हामी सुकुम्बासी मोर्चाको तर्फबाट, सुकुम्बासीहरूको तर्फबाट उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यस्तै एमालेका गुरु बरालले पनि बोल्नुभएको छ, नेता गुरु बराल माननीय सांसदले पनि बोल्नुभएको छ र पद्म अर्याल माननीय पूर्व मन्त्रीले पनि बोल्नुभएको छ र त्यस्तै अन्य माननीयज्यूहरूले पनि बोल्नुभएको छ। जो बोल्नुभएको छ उहाँहरू सबैलाई हाम्रो सुकुम्बासीको तर्फबाट, सुकुम्बासी मोर्चाको तर्फबाट, सुकुम्बासीहरूको तर्फबाट उहाँहरूलाई यसरी नै भोलिको दिनमा हाम्रो अधिकारलाई तपाईँहरूले सदनमा उठाइदिनुहोस्, हाम्रो पक्षमा कानुन बनाइदिनुहोस्, हाम्रो अधिकार गरिबहरूको लागि तपाईँको बास अधिकारको ग्यारेन्टीको लागि कानुनमा तपाईँहरू बहस छलफल बनाइदिनुहोस् र हामीलाई इम्प्लिमेन्टेसन तपाईँको कार्यान्वयन गरिदिनुहोस् भन्ने हाम्रो उहाँहरूसँग अनुरोध छ। जो बोल्नुभएको छ उहाँहरूलाई बधाई पनि छ मान्यज्यूहरूलाई, जो बोल्नुभएको छैन उहाँहरूलाई पनि बधाई छ।
गगन थापाले बोलेको कुरालाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो उहाँले आफ्नो राजनीतिक पार्टीको हिसाबबाट स्ट्यान्ड लिनुभएको छ है, उहाँको राजनीतिक पार्टीको स्ट्यान्ड एकदम पार्टीको हिसाबबाट उहाँ दरिलो स्ट्यान्ड लिनुभएको छ। उहाँ पनि अहिले पार्टीको होनहार नेता हो। त्यस्तै एमाले, नेकपा एमालेका प्रदीप गेवालीले त प्रष्ट भन्नुभएको छ, यति मिठो ढङ्गले यति मिठो भाषामा बोल्नुभएको छ, उहाँका कार्यकर्ताले सुन्ने धैर्यतासम्म रहेनछ, बाहिर बाहिर भनेर हुटुटी गरिरहनु भएको थियो, हटहट गर्नुभएको थियो।
प्रदीप ज्ञवाली,
हेर्नुहोस् है, त्यो भने के हो? उहाँहरूले एउटा उहाँका कार्यकर्ताले अतिथि बोलाएर बोल्न दिने, अतिथि गगन थापालाई बोल्न दिने, अतिथि तपाईँको नेता प्रदीप गेवालीलाई लगायतलाई बोल्न दिने, अनि बोल्न थालिसके पछाडि उहाँहरूका ठुला मान्छे नेता बनाउँदाहरू, राजसभाका नेता बनाउँदाहरूले गाली गलौज गर्ने, यस्तो संस्कार उहाँहरूसँग छ, राजनीतिक संस्कार छ। अब अभियन्ताहरू धेरैले बोल्नुभएको छ, उहाँ मात्रै होइन, राजनीतिक पार्टीले धेरैले बोल्नुभएको छ।
विशेष गरी दुर्गा प्रसाईमा जाउँ न एकछिन, दुर्गा प्रसाईको विषयमा जाउँ न।
दुर्गा प्रसाईले बोल्नुभएको कुरो ठिक छ, अब उहाँ पनि अब अहिले हाम्रो विषयमा आउनुभएको छ, बोल्नुभएको छ, उहाँलाई पनि हामी अब हाम्रो विषयमा बोल्ने मात्रै होइन, तपाईँले पनि केही निर्णय गर्ने निकायहरूमा तपाईँको निर्णय पुगोस्, तपाईँको अभियान अलिकति हामीलाई सार्थकता होस्। तपाईँको अब सधैँभरि हामी अहिले पीडामा छौँ, कसैले हामीलाई एउटा बस्तीमा आएर चिया खुवाइदियो, पाउरोटी खुवाइदियो भने पनि हामी त उहाँलाई धन्यवाद दिन्छौँ। उहाँ पनि अब एउटा धनीमानी हो, धेरै उहाँले आर्थिक सहयोग गर्नुभएको छ। यो बेलामा हाम्रो बस्तीहरूमा आएर तपाईँहरूलाई यो दुई छाक भात खुवाइदिन्छु, यो बस्तीमा यति सहयोग गर्छु भन्दाखेरि सहयोगदाताहरू आइदिएर तपाईँको भौतिक पैसै चाहिँदैन हामीलाई, औषधि उपचार र लत्ता कपडा दिए पनि धेरै हुन्थ्यो भन्ने हामी सबैलाई हामीले यो सहयोगको हार गुहार गरिरहेको छौँ। पहिलो यो डोजर लाउनुको पहिलो कारण के हो र कुन निकायबाट डोजर लाग्यो भन्ने विषय नै हामी प्रष्ट छैनौँ। हामी सुकुम्बासी भूमिहीन अभियन्ताहरू र हामी स्वयं पनि यो डोजर कसले चलायो भन्ने विषय क्लियर छैन। अब यहाँले सुन्नुहोस्,
क्लियर नहुनुको कारण सरकारको तर्फबाट होइन र कि के हो त खास?
अब सरकार अहिले पन्चिरहेको छ, यो हामीले लगाएको होइन, यो हामीले लगाएको होइन भन्ने पछिल्लो सरकारको भेटघाटमा यो अभिव्यक्ति आइरहेको छ। घर भत्के पछाडि आफ्नो सामानहरू डेरामा काहीँ आफन्तकोमा राखेछन्। डेराको कुरा पनि अहिले सुकुम्बासीलाई डेरा भनिसकेपछि डेरै नदिने अवस्था भएको छ। पहिले दलितलाई नदिए जस्तै अहिले सुकुम्बासीलाई डेरै दिन, सुकुम्बासी हो भनिसकेपछि डेरै नदिने यस्तो अवस्था छ। त्यही पनि चौगुना भाडा लिएका छन् र साथीहरूले आफ्नो सामान त्यो भाडामा राखेका छन्, आफू गएर बसेका छन् र टाइममा भात पनि खाएका छैनन्। तपाईँ भन्नुहोस्, त्यो घर बनाउनलाई घर त्यत्तिकै बन्दैन नि, त्यहाँ आफ्नो मिस्त्री लगाएका छन्, ज्याला खर्च, घर बनाउनलाई कमाएर ल्याएको, ऋण पान गरेको, कतिपयको सहकारीको छ, कतिपय लघुवित्तको छ, कतिपय ब्याङ्कै पनि होला, कतिपय तपाईँको व्यक्तिको ऋण होला। यो ऋण लिएर आएर बनाएको घर अहिले साउ माझीले पनि टोकेसो गरेको छ। त्यहाँ हामी ज्वाइँ साहब गएर बस्नुलाई त होइन है। भूमिहीन सुकुम्बासी अव्यवस्थित सुकुम्बासीहरूले जुन ओगटेर बसेको हो, पचासौँ वर्षदेखि ओगटेर बसेको त हामीले त यो राज्यको यो सरकारको सुरक्षा गरेका हौँ हामी त्यो जमिन त, नत्र भए त्यो हामी बसेको जग्गा पनि भूमाफियाले कब्जा गरेर खाइसक्थे है। लाल पूर्जा पैसा खुवाएर घुस खुवाएर भए पनि आफ्नो नाममा लाल पूर्जा बनाइसक्थे। हामीले त यो भूमि रक्षक भएर हामीले नेपालको भूमि रक्षक भएर हामीले त संरक्षण गरेका छौँ। हामीले त यो राज्यले सम्मान स्वरूप हामीलाई यथा तुरुन्त लाल पूर्जा वितरण गर्नुपर्छ यो हिसाबले है। र अब अर्को विषय, 400 जना होल्डिङ सेन्टरमा भएका साथीहरूको अहिलेको अवस्था दयनीय छ र हामी यति भन्छौँ, अस्ति भर्खरै एउटा सुकुम्बासीको विषय भन्नु अलिकति छिटो विषय, सुकुम्बासी अब के सधैँभरि सुकुम्बासी सुकुम्बासी भएर बस्छन्? हामी मुक्त हुन चाहन्छौँ, राज्यले मुक्त गराउनु पर्यो।
राज्यले मुक्त गराउँदैछ भन्ने पनि त छ त, होइन?
राज्यले मुक्त गराउँछ, ठिक छ, हामी सहयोग गर्छौँ, राज्यले मुक्त गराउँछ, यो वर्तमान सरकारले मुक्त गराओस्, सरकारलाई हामी साथ सहयोग दिन चाहन्छौँ। यो प्रधानमन्त्री बालेन्द्र शाहलाई हामी सहयोग गर्न चाहन्छौँ है। हामीसँग उहाँसँग हाम्रो व्यक्तिगत कुनै दुश्मन छैन, कुनै वैरभाव छैन। राम्रो काम गर्नुभयो भने साथ सहयोग रहन्छ, तर राम्रो काम गर्न सक्नु भएन भने हामी आलोचना गर्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी लडिरहन्छौँ। अब सुकुम्बासीको अर्थ भनेको त्यतिखेर मात्रै, जतिखेर बसेको अवस्थामा, जतिखेर प्लास्टिक बेरेर बसेको अवस्थामा त्यतिखेर पो आएर पहिचान गर्नुपर्छ, त्यतिखेर पो तपाईँ सुकुम्बासी हो कि होइन भनेर छानबिन गर्नु पर्यो त। त्यतिखेर चाहिँ नगर्ने। पचासौँ वर्ष पछाडि के ऊ भोकै बस्छ? के उसको परिवार हुँदैन? उसको दर सन्तानहरू बढ्दैनन्? उसको दायाँ बायाँ सन्तानहरूलाई सबै आएर सुकुम्बासी त भएका छैनन् है। मूल घर बसेको होला, अरू सबै त दायाँ बायाँ बसेर सम्पत्तिहरू कमाएर बसेको होलान् है। त्यसो भएको हुनाले सुकुम्बासीले त त्यतिखेर मात्रै सुकुम्बासीको परिभाषा हो। अब अहिले आएर 20 वर्ष भइसकेपछि त्यो प्लास्टिक र टिनको छानो लगाएको त्यतिखेर प्रमाणीकरण र त्यतिखेर छानबिन नगर्ने, अहिले आएर त्यसको घटना हेर्ने भने सरकार त्यतिखेर जानु पर्यो नि। त्यो कुरो त यो राज्यसँग गरिरहेको छौँ। अब राज्यले भएन भने हामी अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ। हामीले मानव अधिकारमा पनि यो विषय अगाडि बढाएका छौँ, मानव अधिकारमा पनि हामी मुद्दा लगाएका छौँ। अब संयुक्त राष्ट्र सुकुम्बासी मञ्च मोर्चा अब हामी अन्तर्राष्ट्रिय बाध्य भएर यो सरकारले अब टेरेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ।
अन्तर्राष्ट्रिय अदालतमा।
अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। हामी गरिबहरूलाई, हाम्रो गरिबहरूलाई यहाँ मारिएको छ, तिमीहरूले दिएको बजेट हामी युरोपियन युनियनलाई पनि भन्न चाहन्छौँ। हामी सबै नेपाली आम जनताहरूमा म नारायण परिश्रमी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष, भूमि अभियन्ता र राजनीतिक कर्मीको तर्फबाट सबैमा न्यानो अभिवादन, नमस्कार भन्न चाहन्छु।
5 दिनको अल्टिमेट दिएको थियो अहिलेको वर्तमान सरकारको तर्फबाट होइन। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीका व्यक्तिहरूलाई चाहिँ 5 दिनको अल्टिमेट दिएका यो सरकारको तर्फबाट दिएको थियो होइन छोड्नको लागि। के छ आज कति दिन भयो, के छ अवस्था?
सर्वप्रथम पहिलो अलि यो डोजरकै विषय पहिले क्लियर गरौँ। सरकारले पहिलो कुरो डोजर चलाएको विषय नै हामीलाई आपत्तिजनक छ। हामीले भन्दै आएको सरकार पहिला विकल्प खोज, विकल्प तयार गर, विकल्प देऊ, त्यसपछि डोजर चलाऊ र त्यसमा जोखिमयुक्त र जोखिममुक्त, जोखिमयुक्तलाई स्थायी विकल्पको आधार देऊ, जोखिममुक्तलाई जुन चाहिँ मापदण्डभन्दा बाहिरकालाई यथास्थानमा भूमि ऐनले भनेअनुसार, ऐनले तोके अनुसार 10 वर्ष यथास्थानमा बसेकोलाई लाल पूर्जा दिने भनेको छ र सोही अनुसार लाल पूर्जा वितरण गरोस्। हामीले मात्र भनेका विषय यति नै हो। यो भन्दा भन्दै करिबन यत्रो वर्ष भयो, लोकतन्त्र आयो, त्यो पछाडि प्रजातन्त्र आयो, गणतन्त्र आयो, तर हाम्रो अवस्था जिउका त्युँ छ। र त्यसो भएको हुनाले हामीले यो भनिरहँदाखेरि तपाईँ भन्नुहोस्, 2004 सालदेखि काठमाडौँको ह्युमर टोलमा सुकुम्बासीहरू बसोबास भएको रेकर्ड इतिहास पाइन्छ। 4 सालदेखि बसेको भनिसकेपछि झन्डै 88 79 78 89 79 वर्ष, झन्डै 4 दशक काठमाडौँमा बसेको इतिहास देखिएको छ। तर व्यवस्थापनको पाटो हेर्नु पर्दाखेरि आज 70 लाख सुकुम्बासीहरू स्वदेशमा नेपाली सुकुम्बासी भूमिहीन र अव्यवस्थित रूपमा बसोबास गरेको रेकर्ड पाइन्छ। कतिपय सहरहरू त पुरै भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले पूर्ण रूपमा बसोबास गरेको पाइन्छ है। अब यसो भएको हुनाले आज यत्रो 4 दशकसम्म बस्दाखेरि पनि सरकारले ठोस योजना ल्याउन सकेन र पछिल्लो केही समय अब आयोगहरू बने, भूमि आयोगहरू बने, अहिले 19, अहिले पछाडि भर्खरै वर्तमान सरकारले भूमि समस्या समाधान समिति बनाएको छ। यो पनि बनाएको आज भर्खरै बनिएको छ, 2 हप्ता जति, 2 हप्ता जति भयो भनौँ न। तर यसले पनि ठोस काम गर्न सकिरहेको छैन। र म अलिकति अगाडि नै छुट्यो यो विषय, म जोड्न चाहन्छु। यो डोजर लाउनुको पहिलो कारण के हो र कुन निकायबाट डोजर लाग्यो भन्ने विषय नै हामी प्रष्ट छैनौँ। हामी सुकुम्बासी भूमिहीन अभियन्ताहरू र हामी स्वयं पनि यो डोजर कसले चलायो भन्ने विषय क्लियर छैन। अब यहाँले सुन्नुहोस्,
क्लियर नहुनुको कारण सरकारको तर्फबाट होइन र कि के हो त खास?
अब सरकार अहिले पन्चिरहेको छ, यो हामीले लगाएको होइन, यो हामीले लगाएको होइन भन्ने पछिल्लो सरकारको भेटघाटमा यो अभिव्यक्ति आइरहेको छ। अब हामी जान्न चाहन्छौँ सरकारसँग, यो केटाकेटी खेलाइमा तपाईँको डोजर चलाएको हो कि वास्तविक हाम्रा गरिब सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न डोजर चलाएको हो? मैले यहाँ सरकार कहाँबाट डोजर चलाएको भन्ने विषयमा सरकारले आफ्नो सरकारी निर्णयबाट, त्यसपछि प्रधानमन्त्रीबाट निर्णय होला, मन्त्री परिषदबाट निर्णय होला, त्यसपछि त्यसका सरोकार मन्त्रालय होला, भूमि मन्त्रालय, गृह मन्त्रालय, स्थानीय मन्त्रालय, त्यहाँबाट त्यो प्रोसिड्युर त्यहाँबाट आउनुपर्ने हो नि, पत्राचारहरू निर्णय भएर आउनुपर्ने हो। तर त्यसो नभइकन 81 तत्कालीन गृहमन्त्री 11 गते वैशाख 11 गते तुरुन्त गृहमन्त्री, तत्कालीन गृहमन्त्री सुदन गुरुङलाई हटाएर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यूले त्यही दिन बेलुका प्रहरी प्रशासनहरूलाई बोलाएर निर्देशन दिएर बस्तीहरूमा लगत के छ अवस्था, लगत सङ्कलन, त्यहाँका नेताहरू को छन्, त्यहाँको अवस्था के छ, कति घर परिवार बसेका छन्, कति सङ्ख्या छन् भनेर त्यही दिन बेलुका नै प्रहरी प्रशासनहरू पठाएको हामीसँग रेकर्ड छ। र त्यही दिन 11 गते बेलुका तपाईँको 12 घन्टा पनि समय नदिकन छवटा सूचना मध्येमा 5 नम्बरको सूचना, विस्थापित परिवारलाई पहिले आफै घर भत्काउनुहोस्, नभत्काएमा विस्थापित परिवारलाई हामी भत्के पछाडि 15 दिनभित्रमा व्यवस्थापन गर्छु भनी। यहाँ हेर्नुहोस् है, 15 दिनभित्रमा व्यवस्थापन गर्ने भनेर सूचना अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत समितिको पनि माइकिङ आयो र नगर प्रहरीहरूको पनि माइकिङ आयो र स्थानीय पुलिस प्रशासनको पनि माइकिङ आयो। यसरी तीनतिरबाट माइकिङ आएर यहाँका करिबन उपत्यकाका सबै बस्तीहरूमा माइकिङ गरियो। भोलि बिहान 6 बजे सम्ममा तपाईँहरूको घर छोड्नु होला, त्यहाँनिर डोजर आउँदैछ भनेर धम्कीपूर्ण डर त्रासपूर्ण वातावरणमा सूचना प्रवाह गरियो। र साँच्चै ती बस्तीहरूमा, हाम्रा बस्तीहरूमा डोजर आयो र त्यही दिन 11 गते मिटिङ थापाथली बस्तीमा बस्दा बस्दै मलाई दुईजना प्रहरी आएर खाना खाइरहेको बेलामा तपाईँ सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष हुनुहुन्छ अरे, तपाईँ फलानु होइन हो भने तपाईँलाई एकछिन प्रहरी परिसरमा बोलाएको छ, सरले एकछिन आइदिनु पर्यो भने। किन भन्नुहोस् न, फोनबाटै कुरा गर्दा हुन्छ होला नि भनेर भने, होइन सरले बोलाउनु भएको छ भनेर। अनि पक्रिन आउनुभएको भने पकडा पुर्जी ल्याउनुहोस् भन्दाखेरि होइन त्यो पनि होइन भने, तर जबरजस्ती गरेर मलाई लिएर गइयो, बिना पकडा पुर्जी लिएर गइयो। यो 11 गते वैशाख 11कै कुराहरू हो। र मलाई लगिसके पछाडि भोलिपल्ट बिहानदेखि डोजर चलाइयो। र करिबन हाम्रा उपत्यकाका सरकारी रेकर्ड अनुसार 2608 घर बनेका छ, तर हाम्रो रेकर्डमा करिबन 3500 घरहरू विस्थापित भएका छन्, डोजर लागिया छ। केही अर्ध पनि भत्किएका छन् भने पूर्ण रूपमा भत्किएको 3200 घरहरू छन्। त्यसमा 20,000 परिवारहरू आश्रित छन्। त्यो परिवारहरू अहिले बिचल्ली अवस्थामा रहेका छन्। र डोजर यसरी लागिसके पछाडि अब खासै ठुलो प्रतिकार पनि भएन। हामी प्रतिकार गर्नलाई तयारी अवस्थामा रहँदा रहँदै मिटिङ बैठक हुँदाहुँदै हामी नेतृत्वहरूलाई, भूमि अभियन्ताहरूलाई गिरफ्तार गरियो, लगियो, प्रहरी नेपाल सरकारले पक्रेर लग्यो र डोजर लगाइयो। डोजर नलगाउन्जेलसम्म हामीलाई छोडेन, 4 दिनसम्म राखेर विभिन्न आरोप लगाई पक्रेर राखियो र बिना कारण फेरि परिवारलाई जिम्मा लगाएर केही मुद्दा सुद्धा केही छैन छोडियो।
त्यसै बिचमा एउटा सामाजिक सञ्जालमा हामीले केही के अरे चेकको कुराहरू पनि आएको थियो नि, खास के हो त्यो चाहिँ?
त्यो हुँदै होइन नि, कहाँ हुन्छ त्यो? त्यो सबै अफवाह कुरा हो, त्यो कुरो होइन। र अब मेरो नयाँ बानेश्वरमा पनि घर छैन र कोटेश्वरमा पनि घर छैन र 80 लाखको पसल पनि व्यवसाय पनि होइन र 18-20 कोठाको घर पनि होइन है। यो विभिन्न आरोप हो, बनाएको छ, बस्तीमा छ घर, ती श्रम गरेर 40-50 वर्ष आफ्नो परिवारको पसिनाबाट कमाएको आर्जित सम्पत्तिबाट।
तर समाचारमा तपाईँको कोटेश्वरमा घर छ अरे, कति तला भन्ने पनि कुरा आएको थियो नि बिचमा।
यो सबै कपोल कल्पित झुटा समाचार हो। अब भन्नुपर्दाखेरि यी अब केही मिडियाहरू सुकुम्बासीको पक्षमा भन्दा पनि विरोधी मिडियाहरूले हामीलाई त्यो अफवाह नेतृत्वहरूको तपाईँको चिरहरण गर्नको लागि गरिएको यो झुटा प्रचार हो, छँदै छैन। म नेपाल अधिराज्यभरि एक धुर एक चिम्टी लाल पूर्जाको जग्गा निकाल्नु भयो भने म जुनसुकै सजाय भोग्न पनि तयार छु, मेरो छँदैछ। र म अब जायजता सम्पत्ति, अब थोरै सम्पत्ति कमाएर अहिले आफ्नो घर टहरू बस्ने बनाइएको छ, त्यो पनि ऐलानी प्रति जग्गामा बनाइएको छ। म यति भन्छु यो विषय। अब डोजर लगाइसके पछाडि अब हामीले ठुलो प्रतिकार पनि भएन, केही ठाउँमा प्रतिकार पनि भयो, मनोरामा प्रतिकार पनि भयो। अब त्यहाँ पनि भोलिपल्ट फेरि पुरै तीनवटा निकाय, जनपद प्रहरी, सशस्त्र प्रहरी र सेना पनि, सरकारको तिनैवटा प्रशासनिक अङ्ग सेना प्रहरी लगायत लगाएर तपाईँको अपराधी, युद्ध अपराधीलाई चाहिँ, युद्धबन्दीलाई चाहिँ बस्तीमा आएर तपाईँको राइफल तेर्स्याएर यो घर छोड्छस् कि तँलाई के गरौँ भनेर यसरी सेना अगाडि लगाएर, सशस्त्र अगाडि लगाएर, जनप्रहरीहरू लगाएर तर्साएर घरहरू भत्काइएको छ। हेर्नुहोस्, यो चाहिँ यो इतिहासको सबैभन्दा ठुलो कलङ्क यो सरकारलाई लागेको छ। होइन, डोजरै लगाउनु थियो, उठाउनु नै थियो, विकल्प दिएर उठाओस् न, हामीले नउठाओस् भनेको छैन, विकल्प चाहियो नि, उचित विकल्प चाहियो। हामीले त भूस्वामित्व सहितको व्यवस्था गर भनेर बारम्बार भनेका छौँ यो सरकारलाई, भनिरहेको विषय यही हो। त्यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि सरकारलाई अहिले पनि भन्न चाहन्छौँ, हाम्रो समस्या भनेको गम्भीर समस्या, अरूले आन्दोलन गरेको छुट्टै विषय हो। हामी गरिबहरू, यो नेपाली जनताहरू, नेपाली माटोमा जन्मेका नागरिकहरू, हामी विदेशी नागरिक होइनौँ, स्वदेशी नेपाली नागरिक, नागरिकता बोकेर बसेका छौँ। 3 पुस्ता 4 पुस्ता बिताएर बसेको ठाउँ हो। त्यसो भएको हुनाले हामीलाई लाल पूर्जा चाहिन्छ, यही ठाउँमा बसोबास चाहिन्छ भनेर माग गरिरहेको अहिले पनि छ, हामी छोड्दैनौँ। अब रह्यो कुरो यहाँले भन्नुभएको अहिले यो 5 दिनभित्रमा होल्डिङ सेन्टरमा रहेका घर परिवारलाई उठाउँदैछ। प्रथम कुरो होल्डिङ सेन्टरमा, यहाँ सुन्नुहोस्, होल्डिङ सेन्टरमा नामावली रजिस्ट्रेसन गरेकै त्यहाँनिर गलत ढङ्गले पनि गरेको छ। तपाईँ भन्नुहोस्, अब यता डोजर चलाएको छ, अहिले गइहालेर तपाईँको नामावली रङ्गशालामा दर्ता गर भनेर भन्न कति न्यायसँग कति व्यवहारिक हुन्छ? यतापट्टि घर परिवार लथालिङ्ग पारिरहेको छ, सामान लथालिङ्ग पारिरहेको छ। अझ भन्नु तपाईँलाई थापाथलीमा त त्यहाँ यो खानेपानीको मूलको पानी के अरे पाइपै फुटेर त्यहाँ भएका घरका सरसामान नागरिकता शुद्ध बगेर घरका प्रमाणपत्र, पैसा, लत्ता कपडा सामान्य बगेर शुद्ध गएको अवस्था छ है।
पाइपै फुटेको थियो, पाइपै फुटेको थियो।
अब यता आफ्नो घरको सामान सम्हाल्ने कि नामाले रजिस्टर गर्न जाने है रङ्गशालामा। त्यसैले त्यहाँ त्यो रजिस्टर पनि, रजिस्ट्रेसन गरेको विषय पनि त्यहाँनिर धेरै साथीहरू छुटेका छन्। मलाई सोध्नुहुन्छ भने हामीसँग रेकर्ड छ, अब करिबन 3500 परिवार उठीवास भएको छ। अहिले त्यहाँ मोटामोटी देखिया छ 600 घर परिवार। 600 घर परिवार भनेपछि बाँकी त्यसमा पनि के छ भनेदेखि कतिपय बाहिरका मान्छेहरू गएर त्यहाँनिर रजिस्ट्रेसन नाम दर्ता गराएका छन्। वास्तविक त्यहाँ घरका घर बाहिर भनेर डेरा बसेका, अन्य बाहिर बसेका मान्छेहरू गएर हामीले पनि जग्गा पाइन्छ कि घर पाइन्छ कि भनेर त्यहाँ नामावली रङ्गशालामा गएर दर्ता गरेका छन्।
बाहिरको भनेको चाहिँ कस्तो? ए डेरामा बस्छ।
र मोटामोटी हाम्रो सङ्ख्या भनेको घर भत्केकाहरूको 3500मा 300 छ, बाँकी 3200 अहिले पनि नामावली छुट्याएको छ। पहिलो कुरो नामावली दर्ता गर्ने भने यो वर्तमान सरकारले त्यहाँनिर सच्याउनुपर्छ, पुरै नामावली लिनुपर्छ, पहिलो त्यहीँबाट सचिएर आउनुपर्छ है। यदि डोजर लागेको अर्को सम्पूर्ण विवरण लिने भने त्यहाँ विवरण छुट्याएको छ। दोस्रो विषय, अब होल्डिङ सेन्टरको भएका साथीहरूको पनि अहिले 7वटा ठाउँमा छ, 7वटा बस्तीमा, काठमाडौँमा, भक्तपुरमा, काठमाडौँमा अब राधास्वामी, यो बालाजु 2 ठाउँ र यता भक्तपुरमा 2 ठाउँ, बनेपामा 1 ठाउँ र अनि होइन भक्तपुरमा 3 ठाउँ, 4 ठाउँ, कृषि विकास तालिम केन्द्र, विद्युत के अरे तालिम केन्द्र खरिपाटी, अनि खानेपानी नगरकोट, गरेर 3 ठाउँ, अनि बनेपामा 1 ठाउँ 4 ठाउँ, अनि किर्तिपुर 1 ठाउँ 5 ठाउँ, त्यसपछि यहाँ बालाजु र इचङ्गु गरेर 2 ठाउँ, 7 ठाउँमा राखिएका छन्। अब अवस्था के छ भने अब देखिहाल्नु, अस्ति राधा स्वामीमा निस्केर जा भनेर भनिसक्यो र साथीहरूले त्यहाँनिर आफ्नै पैसा निकालेर चामल किनेर चिउरा किनेर खाए। सरकारले के भनेको थियो भने हामी 5 स्टार होटेलमा, ठुलो होटेलमा लगेर राख्छौँ भनेर भनेको थियो। खानालाई दिन्छौँ, बस्नलाई दिन्छौँ र ठाई व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ। खै लाल पूर्जा कहाँ छ? व्यवस्थापन कहाँ छ? कुन चराको नाम हो? सरकारसँग हामी यो भन्न चाहन्छौँ, आफूले बोलेका कुरा पुरा गरौँ न। ल सरकारले भत्कायो, हामी पनि केही आशावादी भयौँ, देला कि भनेर है। खै त व्यवस्थापन? यो त ढाँट छलको कुरा हो। त्यसपछि यो छलकपट सरकार नगर। हामी त गरिब हौँ, हामी त नपाउन्जेलसम्म हामी त छोड्दैनौँ होल्डिङ सेन्टर। तिम्रा सूचना आउन् कि कारबाही गरे कि फेरि बन्दुक तिर्छौ कि, हामी त त्यहाँ छोड्ने पक्षमा छैनौँ। अब 12 गतेसम्मको आजको म्याद दिएको छ। त्यहाँ अझै साथीहरूलाई तपाईँ भन्नुहोस्, अहिले आधा साथीहरू सबै सामानहरू स्याहार्नलाई त्यहाँ सबै सामान त भएन, व्यतिथि भयो। साथीहरूले घर, जसले घर बसोबासका घर भत्के पछाडि आफ्नो सामानहरू डेरामा काहीँ आफन्तकोमा राखेछन्। डेराको कुरा पनि अहिले सुकुम्बासीलाई डेरा भनिसकेपछि डेरै नदिने अवस्था भएको छ। पहिले दलितलाई नदिए जस्तै अहिले सुकुम्बासीलाई डेरै दिन, सुकुम्बासी हो भनिसकेपछि डेरै नदिने यस्तो अवस्था छ। त्यही पनि चौगुना भाडा लिएका छन् र साथीहरूले आफ्नो सामान त्यो भाडामा राखेका छन्, आफू गएर बसेका छन् र टाइममा भात पनि खाएका छैनन्। तपाईँ भन्नुहोस्, त्यो घर बनाउनलाई घर त्यत्तिकै बन्दैन नि, त्यहाँ आफ्नो मिस्त्री लगाएका छन्, ज्याला खर्च, घर बनाउनलाई कमाएर ल्याएको, ऋण पान गरेको, कतिपयको सहकारीको छ, कतिपय लघुवित्तको छ, कतिपय ब्याङ्कै पनि होला, कतिपय तपाईँको व्यक्तिको ऋण होला। यो ऋण लिएर आएर बनाएको घर अहिले स्याउ माझीले पनि टोकेसो गरेको छ। त्यहाँ हामी ज्वाइँ साहब गएर बस्नुलाई त होइन है। 15 दिनभित्रमा गर्छु भनेर भनेको थियो। हामी होल्डिङ सेन्टरमा सबै गयो।
अहिले होल्डिङ सेन्टरमा सबै टोटल होल्डिङ सेन्टरमा चाहिँ कतिजना जति चाहिँ हुनुहुन्छ, तपाईँको के छ यसमा डाटा खास?
हामीसँग होल्डिङ सेन्टरमा रहनुभएका साथीहरू करिबन हाम्रो डाटा अनुसार एकछिन है त म दिन्छु, डाटा। हामीसँग होल्डिङ सेन्टरमा रहनुभएको छ 388 जना। सरकारको दर्ता 2608 छ, तर स्लिप दर्ता भएको 3298सम्म पनि पछिल्लो दर्ता छ। यहाँनिर पनि अलिकति विभेद देखिएको छ भन्दा करिबन 400 राख्नुहोस्, 400 घर परिवार।
भनेको जतिजना त्यहाँ होल्डिङ सेन्टरमा, जतिजना होल्डिङ सेन्टरमा जानु भएन नि दर्ता गराउनुको लागि, उहाँहरू आफै जसरी पन्सिनु भयो भनौँ एउटा भाष्य, उहाँहरूलाई त हुकुमबासीको ट्याग लागेको छ नि त। सामाजिक सञ्जालमा त्यो देखियो नि, भनेको सुनियो नि होइन, उहाँहरू हुकुमबासी हुनुहुन्थ्यो कि के हो खास?
हजुर, अब कठै भएर यो विषय त यो राज्यले नबुझेको विषय भन्नुहोस्। हुकुमवासीको शब्द कुन डिक्सनेरीमा छ? पहिलो कुरो यो गलत हो है। त्यसो भएको हुनाले त्यहाँ अहिले पनि दर्ता त्यो 2 दिन पनि दर्ता त्यहाँ नराखिकन, 2 दिन पनि दर्ता नराखिकन साथीहरू के अरे सरकारले त्यहाँबाट दर्ता बन्द गर्यो। अब आफ्नो सामान स्याहारोस् कि आफ्नो बालबच्चा परिवार स्याहारोस् कि, 7 जना त तपाईँको अहिले त्यहाँ मृत्युवरण गरिसके। तपाईँको शान्तिनगर जागृति टोलमा एकजना बच्चै तपाईँको सामान सार्दा सार्दै बित्या छन्, हार्ट एट्याकले बित्या छन्। तपाईँको पछिल्लो चरण होल्डिङ सेन्टरमा पनि उपचार ढिला भएको कारणबाट यही राधास्वामी यो किर्तिपुर होल्डिङ सेन्टरको एकजना भेषबहादुर दर्जी भन्ने शान्तिनगर बसोबासी भाइ, प्यारो भाइ, अब सामान्य बिरामी थिए, त्यहाँ गइसके पछाडि अलिक बिरामी भए। हामीलाई हस्पिटल लैजाउन भन्दाखेरि परिवारले मानेनन्। ढिला चाँडो ढिला सुस्ती गर्दा गर्दै त्यहाँ अभियन्ता साथीहरूले होइन नगरपालिकाको सिफारिस चाहिन्छ भन्यो। हेर्नुहोस् है घटना, नगरपालिकाको सिफारिस चाहिन्छ भन्यो, नगरपालिकाको सिफारिस पनि ल्याए। अब नगरपालिकाको सिफारिस ल्याउँदा त्यो उपचारको क्रममा धेरै ढिलो भयो। ढिलो भइसकेपछि त्यहाँ मृत्युवरण भयो। मृत्युवरण भइसके पछाडि राज्य बाहिर यो मिडियामा आउँछ भनेर हस्याङ पस्याङ हस्याङ पस्याङ हस्याङ पस्याङ गरेर कतिखेर यो सद्गत गर्छ भन्ने पक्षमा गए। हामी के भन्छौँ भने त्यो 7 जना जो मृत्युवरण भएका छन् उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ।
3 जना कि 7 जना? जस्तो 3 जना कि 7 जना कुन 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 ठाउँमा भन्नु त 7 जना टोटल कहाँ कहाँ?
7 जना, जम्मा 7 जना, 7 जना शान्तिनगरबाट 5 जना, मनोराबाट 1 जना, बल्खुबाट 1 जना र थापाथलीबाट 1 जना, जम्मा 4 जना, 7 8 जना, 7 जना हो जम्मा चाहिँ। एकजना चाहिँ पछि त्यो आफ्नो पछाडि विविध कारणबाट बित्नुभयो। जम्मा 7 जना चाहिँ हाम्रो रेकर्डमा छ। 7 जनालाई यो राज्यले शहीद घोषणा गर्नुपर्छ। हाम्रो पहिलो माग हो, राज्यले शहीद घोषणा गर्नुपर्छ। एकजना त उपचार राज्यले गर्न ढिलाइ गरेको कारणबाट भेषबहादुर दर्जीको त मृत्यु भएको छ।
त्यो चाहिँ होल्डिङ सेन्टरमा
होल्डिङ सेन्टरबाटै उपचार गर्न ढिलाइ भएको कारणबाट मृत्यु भएको छ। त्यसो भएको हुनाले हामी यो राज्यसँग शहीद घोषणाको उहाँहरूसँग माग गर्दछौँ। अब रह्यो कुरो 400 जना होल्डिङ सेन्टर भनेपछि अझै करिबन 3100 जना हाम्रो आँकडामा 3100 जना बाहिर छन्। तपाईँले भन्नुभयो बाहिर बसेकालाई हुकुमवासी अब धनीमानी आदि इत्यादि भन्ने विषय यो होइन। कुरो के रह्यो भनेदेखि पहिलो कुरो त उहाँहरू बाहिर बस्नुको हिजो कारण के हो भन्दाखेरि उहाँहरूलाई समय नै दिएन। रङ्गशालामा एकछिन हाप्रझाप गरेर सरकारले नामाले दर्ता गर्यो, त्यसपछि बन्द गर्यो। बन्द गरेपछि त कसरी दर्ता गर्ने? अब कहाँ जाने? ओडा जाउँ, ओडाले के भन्छ, होइन यो त रङ्गशालामा जा भन्छ, रङ्गशालामा दर्ता बन्द गरेछ। अनि फेरि साथीहरू यो अधिकार सम्पन्न बागमतीमा जानुभयो, होइन यो हामीले दर्ता गर्ने होइन, यो रङ्गशालामा जानुहोस् भने। अनि यो बिचमा फेरि उठीबास सुकुम्बासीहरूलाई यो नामाले दर्ता गर्ने पाएनन्, जसको कारण यो अहिले बाहिर करिबन 3100 जना हुनुहुन्छ। अब रह्यो कुरो विभिन्न आरोप लगाएको विषय, यो आरोपको विषय हिजो पनि यो विषय रहेको छ। म यो विषय तपाईँको विषयसँग जोड्नुला अहिले 5 दिने अल्टिमेटम होल्डिङ सेन्टरको विषय। हिजो मात्रै हाम्रो कुरो के रह्यो भनेदेखि यो राज्यसँग तपाईँ भन्नुहोस्, एउटा सुकुम्बासी भूमि ऐनले पछिल्लो अब 8औं संशोधन भूमि ऐनले सुकुम्बासीलाई तपाईँको अव्यवस्थित र भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेर 3वटा क्राइटेरिया तोकिएको छ है। 3वटा क्राइटेरिया तोकिसके पछाडि यो राज्यले अब हामीलाई त्यो ऐन अनुसार लगत सङ्कलन गरेर हामी त्यो प्रविष्ट गराएर हामीलाई लाल पूर्जा दिए भइहाल्यो। अहिले देख्नुभएको छ दुनियाँ जग्गा जमिन यो काठमाडौँकै सवालमा पनि अब धेरै जग्गा जमिन 18,500 रोपनी भूमाफियाहरूले कब्जा गरेका छन्, सरकारले कब्जा गरेका छन्, विभिन्न सङ्घ संस्थाले कब्जा गरेका छन्। हामी भूमिहीन सुकुम्बासी अव्यवस्थित सुकुम्बासीहरूले जुन ओगटेर बसेको पचासौँ वर्षदेखि ओगटेर बसेको त हामीले त यो राज्यको यो सरकारको सुरक्षा गरेका हौँ हामी त्यो जमिन त, नत्र भए त्यो हामी बसेको जग्गा पनि भूमाफियाहरूले कब्जा गरेर खाइसक्थे है। लाल पूर्जा पैसा खुवाएर घुस खुवाएर भए पनि आफ्नो नाममा लाल पूर्जा बनाइसक्थे। हामीले त यो भूमि रक्षक भएर हामीले नेपालको भूमि रक्षक भएर हामीले त संरक्षण गरेका छौँ। हामीले त यो राज्यले सम्मान स्वरूप हामीलाई यथा तुरुन्त लाल पूर्जा वितरण गर्नुपर्छ यो हिसाबले है। र अब अर्को विषय 400 जना होल्डिङ सेन्टरमा भएका साथीहरूको अहिलेको अवस्था दयनीय छ र हामी यति भन्छौँ, अस्ति भर्खरै एउटा सुकुम्बासीको विषय भन्नु अलिकति छिटो विषय, सुकुम्बासी अब के सधैँभरि सुकुम्बासी सुकुम्बासी भएर बस्छन्? हामी मुक्त हुन चाहन्छौँ, राज्यले मुक्त गराउनु पर्यो।
राज्यले मुक्त गराउँदैछ भन्ने पनि त छ त होइन?
राज्यले मुक्त गराउँछ, ठिक छ, हामी सहयोग गर्छौँ, राज्यले मुक्त गराउँछ, यो वर्तमान सरकारले मुक्त गराओस्, सरकारलाई हामी साथ सहयोग दिन चाहन्छौँ, यो प्रधानमन्त्री बालेन्द्र शाहलाई हामी सहयोग गर्न चाहन्छौँ है। हामीसँग उहाँसँग हाम्रो व्यक्तिगत कुनै दुश्मन छैन, कुनै भैरभाव छैन। राम्रो काम गर्नुभयो भने साथ सहयोग रहन्छ, तर राम्रो काम गर्न सक्नु भएन भने हामी आलोचना गर्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी लडिरहन्छौँ। अब यहाँ मैले भन्न खोजेको विषय भनेको सुकुम्बासीको विषय। तपाईँ भन्नुहोस्, एउटा कर्मचारी हिजो अब पहिले त पिउन भन्थ्यो, अहिले त कासा भन्छन्, एउटा कासा आएर पछाडि तपाईँको एउटा सहसचिव लेभलसम्म, एउटा खरदारसम्म, एउटा नासु लेभलसम्म पुगेर रिटायर भएको र उहाँहरूको अकुत सम्पत्तिहरू जोडिएको घटनाहरू पनि त सुनेको छौँ नि। एउटा खरदारले अस्ति भर्खरै सामाजिक सञ्जालमा सुन्नुभयो, 22वटा घर अरे, तपाईँको 20औं ठाउँ के अरे घडेरी जोडेर बस्या, करोडौँ सम्पत्ति तपाईँको दायाँ बायाँ गरेर अकुत सम्पत्ति कमाएको रेकर्डहरू पनि त आएका छन्। हामीले त त्यसो गरेका छैनौँ, हामीले त जागिरै दिएको छैन यो राज्यले। त्यसो भएको हुनाले सुकुम्बासीको अर्थ भनेको त्यतिखेर मात्रै, जतिखेर बसेको अवस्थामा, जतिखेर प्लास्टिक बेरेर बसेको अवस्थामा त्यतिखेर पो आएर पहिचान गर्नुपर्छ, त्यतिखेर पो तपाईँ सुकुम्बासी हो कि होइन भनेर छानबिन गर्नु पर्यो त। त्यतिखेर चाहिँ नगर्ने। 50औं वर्ष पछाडि के ऊ भोकै बस्छ? के उसको परिवार हुँदैन? उसको दर सन्तानहरू बढ्दैनन्? उसको दायाँ बायाँ सन्तानहरूलाई सबै आएर सुकुम्बासी त भएका छैनन् है। मूल घर बसेको होला, अरू सबै त दायाँ बायाँ बसेर सम्पत्तिहरू कमाएर बसेको होलान् है। त्यसो भएको हुनाले सुकुम्बासीले त त्यतिखेर मात्रै सुकुम्बासीको परिभाषा हो। अब अहिले आएर 20 वर्ष भइसकेपछि त्यो प्लास्टिक र टिनको छानो लगाएको त्यतिखेर प्रमाणीकरण र त्यतिखेर छानबिन नगर्ने, अहिले आएर त्यसको घटना हेर्ने बित्तिकै सरकार त्यतिखेर जानु पर्यो नि। सुकुम्बासीको परिभाषा लिनको लागि त त्यतिखेर फर्किनु पर्यो जतिखेर हामी बसेको एटलिस्ट 6 महिनाभित्रमा, 6 महिना 180 दिन, 180 दिनभित्रमा जानु पर्यो नि सरकार। कानुनले त 180 दिनभित्रलाई तपाईँको अस्थायी करार भन्छ। 6 महिनाभित्रको अस्थायी करारभित्रमा हामी पनि अस्थायी घर टहरा बसेको अवस्थामा हामीलाई छानबिन सुकुम्बासी भनेर त्यतिखेर हुकुमबासी सुकुम्बासी भन्ने प्रमाणीकरण गर्नु पर्यो नि। एकात्र सुकुम्बासी प्रमाणीकरण नगर्ने, त्यतिखेर तत्काल नगर्ने, अहिले आएर हामीले आफ्नो पसिना, खुन पसिना जिन्दगीभरको कमाइ यहाँ लगानी गरेर आफ्नो हिजो अब प्लास्टिकको छानो थियो, त्यसपछि टिनको लगायौँ, टिनको हुँदाहुँदै एक ढलान गरियो। हिजो सामान्य थियो, अब इँटाको बेरा लगायौँ, तपाईँको यसो ढलानसम्म गऱ्यौँ। तर अब एकातर्फ ढलान गर्दाखेरि पनि हामीलाई नक्सा पास हुँदैन। ढलान किन गर्यो? पानी चुहेर तपाईँको टिन छानेर तपाईँको जिन्दगी नै मानवीय होइन नरकीय जीवन बिताएर बस्नुभन्दा त सामान्य एउटा 3 इन्चको ढलान गरेर बस्न पनि त पाइन्छ नि हामीले। अथवा आफ्नो जेठा अनुसारको सम्पत्ति अब जोडजोड ऋणपान गरेर ढलान गरेर बस्न सकिन्छ नि। हामीले त्यही गरेर बसेका हौँ। अब सरकारले के गर्नु पर्यो भने वास्तविक सुकुम्बासीको कुरा यो रटान सुगा रटान बन्द गर्नुपर्छ। सुकुम्बासी अहिले पनि भने जस्तो सरकारको पछिल्लो कार्यविधिमा माघ 29 गते भन्दा अगाडि बसोबास भएकोलाई ऐन अनुसार अहिले नै प्रति जग्गा अथवा नदी उकास जग्गामा बसेकालाई लाल पूर्जा दिनु पर्छ भने टोली खटाएर दिए भइहाल्यो त। अब के को आएको छ? हामी यथास्थानमा बसेर अब डिजिटल म्यापिङ गर्ने भनेको छ, डिजिटल म्यापिङ गरोस् सरकारले।
अब जस्तो मैले सुनेसम्म आन्दोलनमा जानुहुन्छ भन्ने कुरा आइरहेको छ नि, खास के हो आन्दोलनमा जाने के कस्तो छ तपाईँहरूको?
हाम्रो विषय के हो भने हाम्रो एउटै मुद्दा हो, केही होइन, हामीलाई भूस्वामित्व सहितको लाल पूर्जा दे भन्ने नै हो हामी। अब बाँकी रहेका घरहरूलाई अब डोजर नलगा, डोजर लाउन बन्द गर,
तर देशैभरिको सुकुम्बासी उठाउनु, देशैभरिको सुकुम्बासीलाई उ गर्ने भनिरहेछ नि त बालेन शाहको सरकारले।
ठिक छ दिएछ भने हेरौँला हामी। पहिलो कुरो त व्यवहारमा देखाउनु पर्यो नि। जस्तो अहिले भन्न त भूमि मन्त्रीले भनिसक्नु भएको छ तपाईँको असारको तेस्रो हप्तादेखि लाल पूर्जा वितरण गर्छु भनेर। डोजर लागेको 15 दिनमा तपाईँको के अरे व्यवस्थापन गरिसक्छु भनेर। खोइ त आज भात खान पाएका छैनन्, तपाईँको दुख बिराम हुँदैन, कोही सुगरका बिरामी छन्, हामी गयौँ होल्डिङ सेन्टरमा हेर्न, कोही तपाईँको घाइतेहरू छन्, अशक्त छन्, तपाईँको क्यान्सरका बिरामी छन्, सुगरका बिरामी छन्, टिबीका बिरामी छन्, औषधि खान नपाएर, भात सात खान नपाएर अहिले बिजोग भएर बसेका छन्।
अब जस्तो यहाँ सुन्नु है,
उहाँहरूको राज्यले जिम्मा लिन्छु भनिसके पछाडि अहिले आएर हजुर भन्नुहोस् त,
जस्तो राज्यले अहिले के अरे लाल पूर्जा दिन्छु भनेर भनिरहेको अवस्था छ, तपाईँहरूलाई यो प्रति चाहिँ कतिको विश्वास छ खासमा?
पहिलो कुरो त लाल पूर्जा दिनको लागि के यो सरकारको नामको जग्गा छ? सरकारको आफ्नो बनाएको जग्गा छ र? सरकारले आफूले त्यो सुकुम्बासीलाई दिन्छु भनेर कुनै नीति कार्यक्रम र वार्षिक बजेटमा विनियोजन गरेको छ? मलाई लाग्छ पहिलो कुरो त त्यहाँबाट आउनुपर्छ। जसरी अहिले भर्खरै मैले न्युज सुने तपाईँको यो तिलोत्तमा नगरपालिका या रूपन्देहीको तपाईँको नगरपालिकाहरूले बकाइदा करोडभन्दा बढी सुकुम्बासी व्यवस्थापनको लागि भनेर लाल के अरे बजेट विनियोजन गरेको छ। म उहाँहरूलाई एकदम धन्यवाद दिन्छु, नमस्कार भन्न चाहन्छु। यसरी नै सबै गाविस, नगरपालिका, महानगरपालिका र इभन सरकारको बजेटमा नीति योजना कार्यक्रममा यो वर्षमा यतिवटा घर बनाउने गरिब सुकुम्बासीहरूले बरु हामीले प्रमाणीकरण, म आफै पनि तपाईँको बागमती सभ्यता एकीकृत विकास समितिमा सुकुम्बासी नदी किनारका सुकुम्बासी छानबिन समितिको सदस्य बनेर मन्त्रीज्यू तत्कालीन मन्त्री रामकुमारी झाँक्रीले मलाई नियुक्त गरेर म बागमती सभ्यतामा यो तथ्याङ्क सङ्कलन र 12-13वटा मिटिङसम्म एटेन्ड गरेको मान्छे हुँ म। मैले त्यहाँनिर भने अन्तिममा सङ्ख्या पनि थियो। अब यो व्यवस्थापनको विषयमा चाहिँ उहाँहरूले व्यवस्थापन त डोजर लगाउनु भयो है। त्यसो भएको हुनाले यो डोजरको भाषाले लाल पूर्जा आउँदैन। डोजरको भाषा बन्द गरेर वार्ता संवाद, हामी पनि मान्छे हौँ, हामी पनि विवेकशील मान्छे छौँ, हामी पनि यो भूमि अभियन्ता भएको हुनाले हामीले पनि झोला बोकेर हिँडेका छौँ, मुद्दा बोकेका छौँ, बुझेका छौँ, ऐन कानुन बुझेका छौँ, अध्ययन गरेका छौँ, नबुझे बुझौँला। तर हामीलाई छानबिन समितिमा राज्यको यो अहिले समस्यामा उच्च स्तरीय छानबिन समिति पहिलो बनाओस् र दुवै पक्षले बसेर अनि बाँकी कुरेका सुकुम्बासी व्यवस्थापनको विषयमा देशैभरका सुकुम्बासीहरूको व्यवस्थामा हामी त सुकुम्बासी समिति राष्ट्रिय सुकुम्बासी मोर्चा हौँ, हामीले देशैभरिको जिम्मा हामीले लिनुपर्छ र देशैभरिका सुकुम्बासीहरू हामीसँग आबद्ध हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ। हामीसँग करिबन 22वटा जनसङ्गठनहरू, राजनीतिक पार्टीसँग आबद्ध जनसङ्गठनहरू आबद्ध हुनुहुन्छ। त्यसो भएको हुनाले हामी के भन्छौँ भने यो सरकारले सधैँ ढाँटेर हुँदैन। अब हामी सुकुम्बासीबाट मुक्त हुन चाहन्छौँ। सुकुम्बासी सङ्गठन सधैँभरि यो सङ्गठन बोकेर हामी त्यसमा कार्य समितिमा बस्न चाहन्नौँ, हामी मुक्त हुन चाहन्छौँ। त्यसो भएको हुनाले हामीलाई सुकुम्बासीबाट मुक्त गराउनको लागि राज्यले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो। पहिलो कुरो यो डोजर लगाएको विषय। कोहलपुरमा 751 घर परिवारलाई डोजर लगाएको छ कोहलपुर। अब नगर विकासको जग्गा भनेर भनिएको छ, जसरी यहाँ मनोहरामा पनि नगर विकासको जग्गा भनेर भनिएको छ। ए बाबु, नगर विकास भने पनि जे विकास भने पनि यो नेपाल सरकारकै जग्गा होइन र? सरकारको जग्गा भने त त्यहाँ त व्यवस्थापन गर्नु पर्यो नि पहिले। अहिले तपाईँको हलमा, पुरै हलमा, कोहलपुरको हलमा हिजो मात्रै साथीहरूसँग भेट भएको थियो, आउनुभएको थियो। हामीले राजनीतिक पार्टीको दलका भातृ सङ्गठनहरूसँग हिजो मात्रै हाम्रो मार्टिन चौतारीमा बसेर छलफल गरेका छौँ हामीले। त्यहाँका साथीहरू पनि आउनुभयो थियो। हलमा राखेर एउटा तपाईँको डङ्ग एउटा हलमा राखेर व्यवस्थापनको नाममा बिजोग पारेर राखिया छ। अब हामी के भन्छौँ भने अब यो होल्डिङ सेन्टरमा 12 गतेको हिजो सूचना निकाल्यो। अब यहाँ विषय चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो 12 गते 5 दिनभित्रमा होल्डिङ सेन्टरमा 25,000 रुपियाँ लिएर छोड्नु भनियो। हेर्नुहोस् है, अनि 15,000 चाहिँ 3 महिनाभित्रलाई घर भाडा दिने भनियो। अब यो नै गलत हो। हाम्रो माग के हो भने पहिलो माग भनेको हामीलाई डोजर लगाएर खर्च दिनको लागि होइन, राज्यले हामीलाई त खान बस्न दिन्छौँ, केही दिन होटलमा पनि राख्छौँ भनेर लगिसके पछाडि त्यो व्यवस्थापन गर्नु पर्यो। पहिलो एक नम्बरमा हामीलाई अहिले 25,000 होइन, हामीलाई पहिलो भनेको हामीलाई व्यवस्थापनको विषय, व्यवस्थापनको खाका भनेको पहिलो कुरो। अब थायी व्यवस्थापनमा अब हाम्रो पनि माग अब स्थायी भूस्वामित्व सहितको लाल पूर्जा एक नम्बरमा, दोस्रो नम्बरमा अब त्यो पछाडि राहतका विषयहरू दिन चाहेको खण्डमा त्यो पछाडि दोस्रो विषय मात्रै रह्यो। तेस्रो विषय भनेको राहत भनेको अब त्योसँग दुईटा विषय, एउटा भनेको हाम्रो क्षति, घर क्षतिपूर्ति, घर डोजर लगाएको छ, त्यो पसिना बगाएर जिन्दगीभरको अहिले बस्तीका मान्छेहरू आँसु र हाँसो दुइटै भातको गाँसमा राखेर बसेका छन्। उहाँहरू अहिले रोएर बसेका छन्, जिन्दगीभरको कमाइको घर डोजरले भत्काएको छ, त्यो घरको क्षतिपूर्ति दिनु पर्यो नि। राज्यले ड्याम ड्याम आएर डोजर लगाएको छ है, दया माया नरहेकन डोजर लगाएको छ, त्यो क्षतिपूर्ति दिनु पर्यो नि। पहिलो हामीलाई कहाँ राख्ने, के गर्ने, कसो गर्ने, त्यो अब थाहै व्यवस्थापन। अब हामी पनि छोड्दैनौँ यो सरकारलाई। अब हामी लाल पूर्जा नपाउन्जेलसम्म डोजर लगाएर दिन्छु भनेर व्यवस्थापन गर्छु भनेर अब हामीलाई लाल पूर्जा नलाइकन हामी छोड्दैनौँ। अब पहिलो एक नम्बर लाल पूर्जा चाहियो, दोस्रो भन्नेले हाम्रा घरको क्षतिपूर्ति चाहियो, भत्केका घरको क्षतिपूर्ति चाहियो, तेस्रो मात्रै अब त्यसपछि राहतका कुरा 25,000 भनौँ कि 15,000 भनौँ कि अब के के भनेका त्यो पछाडिका तपसिल राहतका विषय हुन्।
अब यहाँ बजारमा एउटा के
हामी राहतको विषय तपसिल राख्छौँ। पहिलोमा हामीलाई भूस्वामित्वसहित स्थायी व्यवस्थापन गर्नु पर्यो, अथवा भनेको त अब हामीलाई लाल पूर्जा चाहियो। अब लाल पूर्जा भन्दा पछाडि हामी अब पछि हट्दैनौँ।
अब यहाँ अलिकति एउटा कुरो के आयो भने सामाजिक सञ्जालमा हामीले हेरिरहेका छौँ होइन, जग्गा त सरकारको भयो, तर घर व्यक्तिको त्यत्रो घर बनाउन सक्ने व्यक्तिले किन त्यहाँनिर बरु बाहिरै कतै किनेको भए हुन्थ्यो नि भन्ने यो कुराहरू पनि सुनिन्छ क्या।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ यहाँले? भनेको त्यत्रो दुई तला तिन तला घर बनाउने मान्छेहरूले बरु सानो टहरै बनाएर बसे पनि गाउँतिर अलिकति पर बनाएको भए हुन्थ्यो नि भन्ने कतिपयको त्यो भनाइ पनि रहेछ होइन।
अब यो कुरो ठिक हो सुरजजी। अब कुरो के रह्यो भने अब कसैको घर सुकुम्बासीमा पनि एक नास त हुँदैन नि, यो 5वटा अम्ला पनि त होचो अग्लो छ। कसैको अलिक बढी कमाइ होला, परिवार सङ्ख्या बढी होला, कसैको कम कमाइ होला, कसैको अहिले त वैदेशिक रोजगारमा हाम्रो जानेहरू छन्। अझै तपाईँ भनौँ यहाँका यी हामी सुकुम्बासीहरू बिहान 4 बजेदेखि घरमा रोजगारको लागि जान्छन्, ढलानमा जान्छन्, कोही कसैमा जान्छन्, साहु महाजनका सरकारी कर्मचारीहरूका घरमा बिहानदेखि पोछा पोछ्न जान्छन्, भाँडा माझ्न जान्छन्, दिनभरि घरमा सरसफाइ गर्छन्, कपडा धोइदिन्छन्, त्यो कमाएको पैसा लगानी गरेका छन्। कसैले अलिक बढी कमाएका होलान्, कसैले कम पलाएका होलान्, कसैले वैदेशिक रोजगारमा छोराछोरी गएर अलिकति बढी पैसा कमाएका होलान्।
कमसेकम त्यो कमाएको पैसा सही ठाउँमा लगानी भएन भन्ने पनि कुरा छ क्या।
के हुन्छ भने तपाईँ भन्नुहोस्, अब अहिले आएर एकछिन भन्नुहोस्, भावनात्मक सम्बन्धमा पनि जोडिएको छ नि त। त्यही घरमा बाउ बाजे बिते, बाउ बिते, अब छोराछोरी पनि कतिपयका बितेका छन्, त्यहाँ भावनात्मक सम्बन्ध पनि जोडिएको हुन्छ नि। अब अर्को ठाउँ किन जाने, अब बसेको यहाँ छ, रोजगार यहाँ छ, वर्षौँदेखि यहाँ बसेका छन्। तपाईँ भन्नुहोस्, काठमाडौँको मान्छेलाई अहिले कैलाली कञ्चनपुरमा दिएर त्यो मान्छे त्यहाँ टिक्न सक्छ? टिक्न सक्दैन। त्यहाँ रोजगारै छैन, रोजगारसँग जोडिएको हुन्छ। अब यहाँ हरेक आफ्नो व्यवसायसँग जोडिएको हुन्छ, कतिपयको व्यवसाय पनि होला, रोजगार होला, श्रम गरेर बसेका छन्। त्यसो भएको हुनाले अब कसैले अलिक ठुलो बनायो होला एकाधले, तपाईँ भन्नुहोस् न, यहाँ पनि त छन् नि, कसैका 22 तले घर छन्, कसैको 1 तले छ त लालपुर्जावालाहरूका पनि, यहाँ पनि त भिन्नता छन्। कोही अब कासा सरकारी जागिर छन् त, कोही तपाईँको अब ब्याङ्कका सिओसम्म भएर 12-13 लाख रुपियाँ महिनाको खानेहरू पनि त छन् नि।
छन्, त्यो पनि छन्।
त्यसो भएको हुनाले यो फरकता त हुन्छ। अब त्यो त छानबिनको कुरो रह्यो नि त, छानबिनको पाटो अहिले भर्खरै सरकारले निकाल्छ, कार्यविधिको कुरा रह्यो।
अब हिजो भएको मिटिङमा चाहिँ के भयो तपाईँहरूको बिचमा?
हिजो हाम्रो पहिलो कुरो बागमती सभ्यता, यहाँनिर विषय गम्भीर विषय छ। हामीले के भन्यौँ भने बागमती सभ्यताले एउटा सूचना 9 गते, उहाँहरूले 8 गते भन्नुहुन्छ, 9 गते हरेक होल्डिङ सेन्टरमा एउटा सूचना टाँसिया छ। त्यसमा आयोजना प्रमुख अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भनेर भनेको छ। त्यो सूचना अहिले सामाजिक सञ्जालमा आएको छ, हेर्नुहोला। त्यहाँ के भनेको छ भने 25,000 रुपियाँ लिनको लागि अब 5 दिनभित्रमा 25,000 रुपियाँ लिएर तपाईँहरू स्वव्यवस्थापन गर्नुहोस्। स्वव्यवस्थापन भनेको मतलब तपाईँहरू अब आफ्नो पोको पन्त्युरो बोकेर त्यहाँबाट पनि भाग्नुहोस्, हिँड्नुहोस्, छोड्नुहोस् भन्न खोज्या है। यो कति सुकुम्बासीमा कति धेरै अत्याचार हो, कति धेरै तपाईँको दमन गरेको राज्यले, कति धेरै तपाईँको अमानवीय व्यवहार गरेको, मानवताको म शुद्ध पनि यति पनि नराख्ने गरी भनेको यो विषय रह्यो। 25,000 लिएर तपाईँ छोड्नुहोस् भन्ने छ 5 दिनभित्रमा। अब अनि त्यो सूचना फेरि कसले निकालेको छ? अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति। त्यसपछि अब बागमतीले पैसा दिने हो भने अब बागमतीसँग कुरो गर्न किन नजाने भनेर हाम्रो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको हिजो मात्रै पनि हामी बागमती सभ्यतासँग अनि उहाँको भर्खर नियुक्ति खानुहुने पूर्व जर्नलिस्ट साहब हुनुहुन्छ अरे, उहाँसँग भेट्यौँ, कार्य आयोजना प्रमुख सँग बस्यौँ र हाम्रो 15-20 जनाको टिमसँग मोर्चाका साथीहरूसँग बस्यौँ र हामीले ध्यानाकर्षण ज्ञापन पत्र के बुझायौँ भने पहिलो कुरो यदि तपाईँहरूले डोजर लाउनु भएको हो र तपाईँहरूले नै यो व्यवस्थापन गर्ने जिम्मा लिनु हो भने पहिले पैसा होइन, पहिले अब उठाएका घरहरूको घरको बदला घर दिनुहोस्। घर पनि तपाईँको थायी रूपमा लाल पूजा सहितको दिनुहोस्, तपाईँहरूले डोजर लाएको हो भने। र तपाईँहरूले 25,000 किन दिनुहुन्छ?
भनेको यहाँनिर आएर अलिकति कन्फ्युजन भयो होइन, तपाईँहरू स्वयं आफै पनि अन्यलमा हुनुहुँदो रहेछ, डोजर कसले लगायो त
हो, यो विषय अहिले पनि त्यसरी अघि भने डोजर लाएको भन्ने विषय नै उहाँहरूले के भन्नुहुन्छ, यो त सरकारले लाएको भने। अब घरको कुरा गरिसके पछाडि यहाँ सुन्नुहोस् न, अब त्यो बागमती सभ्यताको अब निर्देशक अध्यक्षज्यू र आयोजना प्रमुखसँग कुरा गऱ्यौँ, तपाईँहरूले 25,000 किन दिनुहुन्छ, कसले दियो भन्दाखेरि यो सरकारले दियो भन्नुहुन्छ। त्यसो भए 25,000 दिनुभन्दा अगाडि तपाईँहरूले घर डोजर लाउने तपाईँहरूले पठाएको होइन, यो त सरकारले पठाएको। घर तपाईँहरूले दिन सक्नुहुन्छ, होइन, यो त सरकारले दिन्छ। तपाईँहरूसँग त्यसो भए यो विषय नै रह्यो नि त, किन पैसा दिनुहुन्छ? तपाईँहरूको ढल अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिको काम त बागमतीको पानी स्वच्छ बनाउने हो, सफा बनाउने हो, ढलमुक्त बनाउने हो, ढल सफा गर्ने हो, त्यो काम गर्नुहोस् न। घर नदिने हो भने तपाईँहरू यो विषय किन जोडिनुहुन्छ? त्यसो भए हामीलाई छोडिदिनुहोस्। तपाईँहरू सरकारको यो जिम्मा किन लिनुहुन्छ? यो जिम्मा त सरकारको, हामीलाई त आवासको वास अधिकारको कुरो संविधानले पनि प्रष्टसँग बोलेको छ। एकचोटि वास अधिकार धारा 37 ले प्रष्ट बोलेको छ, एकचोटि आवासको हक ग्यारेन्टी सुनिश्चित गरेको छ। हामी त सरकारसँग माग्ने हो, जबसम्म बास ग्यारेन्टी दिँदैन तबसम्म तपाईँ किन यो अहिले विषयमा बिचमा पर्नुहुन्छ त? बागमती सभ्यता किन पर्नुहुन्छ? तपाईँ यो विषय बिचमा नपर्नुहोस्। तपाईँहरूको ठिक छ, तपाईँ सफा गर्ने विषय, तपाईँ बागमती पानी सफा गर्ने विषय तपाईँहरूको विषय होला, तर घरको विषय त जोडिएन। घरको विषय कि जोडियो भने दिनुहोस् हामीलाई घर। तपाईँ डोजर लगाएको होइन, डोजर लगाएको होइन भने किन भत्काउनु के अरे तपाईँ अहिले यो विषय तपाईँ बिचमा हाम्रो जिम्मेवारी हो भन्नलाई सुर टाँस गर्नुभएको छ। हामी मान्दैनौँ यो, तपाईँको सूचना पनि मान्दैनौँ र तपाईँहरूले दिन सक्नुहुन्छ नै, पहिले घरको बदला घर दिनुहोस्, होइन भने यो सूचना यो एउटा कागजको खोस्टा हो, यसको कुनै अर्थ छैन, यो कागजको खोस्टा सर हो त यसको कुनै अर्थ छैन भने होइन होइन, हामीलाई त 18 करोड रुपियाँ सरकारले विनियोजन गर्दैछ, त्यसैले हामी यो 19 गतिसम्मलाई अझै म्याद थपिदिन्छौँ। 19 गतिसम्मलाई म्याद थपेर पैसाले
भनेको जुन यो 5 दिनको म्याद थियो, अल्टिमेटको म्याद थियो, त्यो चाहिँ अहिले 19 दिन पुग्यो।
अब आयोजना प्रमुख उहाँ डाइरेक्टर अध्यक्षज्यूले नै भन्नुभयो अब 19 गतेसम्म अझै थपिदिन्छौँ। के रहेछ भने सरकारको बजेट विनियोजनको लागि 19 गतेसम्म दिन सक्ने, 20 गतेदेखि बजेट फर्किने अरे। 18 करोड उहाँहरूको भनाइअनुसार हामीलाई पैसा दिने भनेर निर्णय गरेका छ भनेर भन्नु। अनि निर्णय कसले गरेका छ? सरकारले। के निर्णय गरेरले घर पो दिनु पर्यो त हामीलाई त। घर दिन्छु भनेर यो व्यवस्थापन गर्न भनेर लिएर डोजर लगाएको छ, घर चाहियो हामीलाई। अहिले डेरा सर्नको लागि, खर्च खानको लागि हामीलाई पैसा चाहिएको होइन नि। हाम्रो पैसा त्यो लिनको लागि हामी गएका होइन नि। हाम्रो त यहाँ घर गएको छ, हाम्रो त यहाँ सपना गएको छ, हाम्रो त परिवारको त्यहाँ चिल्लीबिल्ली भएको छ, जिन्दगीको कमाइ तपाईँको नष्ट भएको छ, त्यो पो दिनु पर्यो यो सरकारले त हामीलाई। त्यसैले हामीलाई यो सोही जिल्लामा सके यथास्थानमा यथा वडामा होइन भने सोही जिल्लामा हामीलाई अर्को जिल्ला पनि होइन, यही जिल्लामा जहाँबाट डोजर लागेको छ, भक्तपुरमा लागेको छ भक्तपुरमा दिनु पर्यो, काठमाडौँमा लागेको छ काठमाडौँ दिनु पर्यो, ललितपुरमा लागेको छ ललितपुरमा दिनु पर्यो र अनि बाँकेमा लागेको छ बाँकेमा दिनु पर्यो, र अन्य ठाउँमा जहाँ लगाएको छ उहाँहरूले त्यही जिल्लामा सोही जिल्लामा दिनु पर्यो भन्ने हाम्रो माग हो। जबसम्म दिँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यो सरकारको द्वैत चरित्रको कारण अहिले सरकार छलकपटमा पछि लागेको छ। सरकार खबरदार, सरकार छलकपट नगर, दिन्छौ इमान्दारीपूर्वक हामीलाई व्यवस्थापन गर। व्यवस्थापनको पाटो फेरि कागजमा लेखेर तँलाई घर भनेर सेतो घर कागजी घर होइन हामीलाई, कागजी लाल पूर्जा होइन हामीलाई, सेतो काल नक्कली लाल पूर्जा होइन हामीलाई, सक्कली रातो लाल पूर्जा जबसम्म हुँदैन तबसम्म हामी राता मान्छे झैँ हामी आन्दोलन जारी राख्छौँ।
अब अहिले वर्तमान अवस्थाको राजनीतिलाई कसरी हेर्नु भएको छ यहाँले?
अब राजनीति विषय अब सरकार अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब विकासको नाममा भन्दा पनि विनाशतर्फ लागेको छ। हरेक गतिविधिमा हेर्नुहोस्, यो वर्तमान सरकारले हरेक एक्सन उसको विनाशको एक्सन मात्रै छ।
चाहे त्यो राजनीति पहिले सुरुवातै, जसरी वर्तमान प्रधानमन्त्री पहिले महानगरको मेयर हुनुहुन्थ्यो, त्यतिखेर उहाँले सुरुवातै गरिबको चमेली बोलिदिने कोही छैन भनेर सुकुम्बासी बस्तीमा भोट माग्न आउनुभयो। त्यही बस्तीमा डोजर लाउनलाई उहाँले डोजर पठाउनु, गरिबको चमेली त बोलिदिने त डोजर रहेछ। हेर्नुहोस्, अहिले फेरि प्रधानमन्त्री वहीँ स्वयं प्रधानमन्त्री बन्नुभएको छ। हामीलाई त आशा पलाएको थियो उहाँले त अब त केही गर्नु होला, प्रधानमन्त्री हुनुहुन्छ। उहाँका पहिलेका अभिव्यक्तिहरू पनि कहिले सिंहदरबार यो सरकार यस्तो छ भनेर सिंहदरबारको गेटमा फोहोर फालिदिन्छु भन्ने, कहिले के भन्ने, कहिले पनि ओहो यो सरकार केही गर्ला भन्ने जस्तो लागेको थियो।
तपाईँले अलिकति
अब म जोड्छु यो विषय। अनि तर यो वर्तमान सरकारको अहिलेको उहाँ बालेन्द्र शाह प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले फेरि त्यही गरिबको चमेली चाहिँ त्यही सुकुम्बासीलाई नै उहाँले पहिले विनाश गर्नुभयो है। गरिबको विनाश गर्नु भनेको, दुःख दिनु भनेको सायद त्यो त कुमालेको चक्र होला नि त, त्यो चक्र त फेरि सबैलाई घुम्ला नि त। उहाँको त विनाशका काम बादे विकासको काम त केही पनि देखिएन। हेर्नुहोस् है, कहिले कर्मचारीलाई विनाश गरेको छ, कहिले भएका ट्रेड युनियनलाई विनाश गरेको छ, कहिले राजनीतिक पार्टीलाई अङ्कुश लगाएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। के हो उहाँको दुई तिहाई नजिकको बहुमत छ भनेर सधैँभरि यो दम्बले पुग्छ? यो दम्ब त भोलि नहुन सक्छ नि सधैँभरि। देख्नुभयो त अहिले भर्खरै हिजो मात्रै तपाईँको उहाँहरूको प्रथम महाधिवेशनको चर्तीकला हेर्नुभयो त उहाँ।
हो, त्यो प्रथम जुन महाअधिवेशनमा गगन थापाले बोलेको कुरालाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो उहाँले आफ्नो राजनीतिक पार्टीको हिसाबबाट स्ट्यान्ड लिनुभएको छ है। उहाँको राजनीतिक पार्टीको स्ट्यान्ड एकदम पार्टीको हिसाबबाट उहाँ दरिलो स्ट्यान्ड लिनुभएको छ। उहाँ पनि अहिले पार्टीको होनहार नेता हो। त्यस्तै एमाले, नेकपा एमालेका प्रदीप गेवालीले त प्रष्ट भन्नुभएको छ, यति मिठो ढङ्गले यति मिठो भाषामा बोल्नुभएको छ, उहाँका कार्यकर्ताले सुन्ने धैर्यतासम्म रहेनछ।
प्रदीप ज्ञवाली।
बाहिर बाहिर भनेर हुटुटी गरिरहनु भएको थियो, हटहट गर्नुभएको थियो। हेर्नुहोस् है, त्यो भने के हो? उहाँहरूले एउटा उहाँका कार्यकर्ताले अतिथि बोलाएर बोल्न दिने, अतिथि गगन थापालाई बोल्न दिने, अतिथि तपाईँको प्रदीप नेता प्रदीप गेवालीलाई लगायतलाई बोल्न दिने, अनि बोल्न थालिसके पछाडि उहाँहरूका ठुला मान्छे नेता बनाउँदाहरू, राजसभाका नेता बनाउँदाहरूले गाली गलौज गर्ने, यस्तो संस्कार उहाँहरूसँग छ? राजनीतिक संस्कार छ? राजनीतिक संस्कार छैन उहाँहरूसँग।
अब म अलिकति आएँ, अब म यता आएँ। जतिखेर डोजर लगाइएको थियो नि सुकुम्बासी बस्तीमा, हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यू पनि आइरहेको हामीले देखेको थियौँ।
हजुर,
विभिन्न ठाउँमा चाहिँ उहाँले निरीक्षण गरेको देख्यौँ हामीले होइन। के कुरा भयो उहाँसँग चाहिँ खास पछिल्लो समय के छ यस्तो?
उहाँले सदनमा हामी सबैले सुनिरहेका छौँ, उहाँले सदनमा राम्रो बोल्नुभएको छ। उहाँले आफ्ना अडान राख्नुभएको छ, भूमिहीनलाई बिना विकल्प डोजर नलगाऊ भनेर प्रष्टसँग बोल्दै आउनुभएको छ। यो शब्द उहाँले छातीमा राखेर पनि बोलिरहनु भएको छ। उहाँलाई हामी सुकुम्बासी मोर्चाको तर्फबाट, सुकुम्बासीहरूको तर्फबाट उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यस्तै एमालेका गुरु बरालले पनि बोल्नुभएको छ, नेता गुरु बराल माननीय सांसदले पनि बोल्नुभएको छ र पद्म अर्याल माननीय पूर्व मन्त्रीले पनि बोल्नुभएको छ र त्यस्तै अन्य माननीय ज्यूहरूले पनि बोल्नुभएको छ। जो बोल्नुभएको छ उहाँहरू सबैलाई हाम्रो सुकुम्बासीको तर्फबाट, सुकुम्बासी मोर्चाको तर्फबाट, सुकुम्बासीहरूको तर्फबाट उहाँहरूलाई यसरी नै भोलिको दिनमा हाम्रो अधिकारलाई तपाईँहरूले सदनमा उठाइदिनुहोस्, हाम्रो पक्षमा कानुन बनाइदिनुहोस्, हाम्रो अधिकार गरिबहरूकोलाई तपाईँको बास अधिकारको ग्यारेन्टीको लागि कानुनमा तपाईँहरू बहस छलफल बनाइदिनुहोस् र हामीलाई इम्प्लिमेन्टेसन तपाईँको कार्यान्वयन गरिदिनुहोस् भन्ने हाम्रो उहाँहरूसँग अनुरोध छ। जो बोल्नुभएको छ उहाँहरूलाई बधाई पनि छ मान्यज्यूहरूलाई, जो बोल्नुभएको छैन उहाँहरूलाई पनि बधाई छ।
अब तपाईँले आफै पनि कुराकानी गरिराख्नु भएको थियो हर्क साम्पाङज्यूसँग यहाँ बानेश्वर क्याम्पसको यतापट्टि छेउमा होइन, त्यो भिडियोहरू तपाईँकै आइडीबाट सामाजिक सञ्जालमा मैले पनि हेरेको थिएँ।
हजुर,
त्यतिखेर के कुरा भएको थियो हर्कजीसँग चाहिँ,
उहाँले के भन्नु थियो, हामीले के भन्यो भने कि हाम्रो उठीबास भयो, हामी बिना विकल्प उठीबास गरेका छ, यो गलत छ, यहाँहरूले सदनमा उठाएर विकल्पसहितको बास अधिकार सुनिश्चित गरिदिनुहोस् भनेर हामीले नेतालाई भनेका हौँ। हामीले यति नै भनेका हौँ।
अनि उहाँले के भन्नुभयो त्यसमा?
उहाँले हुन्छ म सदनमा उठाउँछु, यो विषय तपाईँहरूको विषय होइन, हाम्रो पनि विषय हो भनेर उहाँले भन्नुभएको छ र उठाइरहनु भएको छ। उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
अहिले उहाँले जसरी अब भनौँ न काम गरिराख्नु भएको छ आफ्नो ठाउँमा होइन, तर अहिले पछिल्लो समय उहाँलाई पनि केही व्यक्तिहरूले गाली गरेको हामी देख्छौँ कि हर्क साम्पाङज्यूलाई पनि भयङ्करै गाली गरेको देख्छौँ हामी। अहिले दार्चुलामा उहाँले जस्तो एउटा पूर्वको व्यक्ति पश्चिममा गएर एउटा झुलुङ्गे पुल, फलामको झुलुङ्गे पुल बनाउनु भएको रहेछ होइन, लगभग भोलि र पर्सिमा सकिँदै पनि छ, सकिनै सकेको छ होइन, उद्घाटन मात्रै गर्न बाँकी छ।
हजुर।
हर्क साम्पाङले हिजो मात्र स्ट्याटस लेख्नु भएको थियो, म जाँदैछु त्यहाँ भनेर, उद्घाटनको लागि जाँदैछु पनि भनेर स्ट्याटस पनि लेख्नु भएको रहेछ होइन। पूर्वको मान्छे पश्चिममा गएर भाइरल हुन जान लाग्यो भन्ने टाइपको यो कमेन्टहरू देख्छौँ कि हामीले। के पूर्वको मान्छे पश्चिममा गएर केही काम गर्दै नहुने हो कि के हो खास?
त्यसो त पूर्व प्रधानमन्त्री केपी ओली पनि झापाको मान्छे त, उहाँले के अरे सीमा बेचेको दार्चुलाको विषय किन उठाउनुभयो? चुच्चे नक्सा उहाँको कार्यकालमा पारित गरेर सदनमादेखि लिएर सरकारको तपाईँ सरकारले शुद्ध पारित गरेर चुच्चे नक्सा किन लागू गर्नुभयो है? यसैबाट नै काफी हुन्छ। त्यो के देखिन्छ भने यहाँ इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई यो राजनीतिक संस्कार नभएको राजनीतिक पार्टीहरूले सधैँभरि गलत र मैलो देख्ने परम्परा देखिएको छ। यो गलत छ, यो सुध्रिनुपर्छ। त्यो जसले गलत देख्छ, राजनीतिक संस्कार नबुझेका राजनीतिक पार्टीहरू भोलिको दिनमा धराशय उन्मुक्त हुन्, धराशय हुन जाने र उहाँहरूको कुनै पनि बेला तपाईँको एक्सिडेन्ट हुन्छ, त्यो उहाँहरूको गाडी ड्राइभिङ गाडी एक्सिडेन्ट हुन्छ। जस्तो अहिले राजसभा सरकार बनाएको छ, उहाँहरूले बोलेको बाचापत्र त व्यवहारमा पुरा गर्नु पर्यो नि। हामी के भन्छौँ भनेदेखि हाम्रै सुकुम्बासीहरूले पनि घन्टीमा धेरै भोट हाले त, घन्टीमा हाले, अहिले बोल्नु भएको छैन।
हामीले मनरा र थापोथलीमा केही रिपोर्टिङ गर्ने क्रममा घन्टीको झन्डाहरू पनि देख्यौँ हामी।
हजुर, हो। अनि घन्टीको झन्डा देख्नुभयो, घन्टीमा भोट हाल्यो भनेर सुकुम्बासी डोजर यतापट्टि लगाएका साथीहरू भाटा घरको भाँडाकुँडा समाट्दै हामीले घन्टीमा भोट हाल्यौँ तर हामीले गल्ती गऱ्यौँ भनेर आँसु झार्दै बोलेका छन् त। आमाहरू बोल्नुभएको छ, बाबुहरू बोल्नुभएको छ, बालबच्चा केटाकेटी बोलेका छन्। घन्टीमा भोट हालेको त यही प्रमाण हो त, सामाजिक सञ्जालमा छ्याछ्याती छ त है। भोट नहालिकन उहाँले यो भोट पाउनुहुन्थ्यो? एमालेको भोट पाएको छ, काङ्ग्रेसको भोट पाएको छ, माओवादीको भोट पाएको छ, जसपाको भोट पाएको छ, राप्रपाको भोट पाएको छ, उहाँहरूले त्यसै भोट पाउनुभएको, उहाँ भोट अरूका भोट लिएर नै जानुभएको।
अरू दलहरूले जहिले पनि होइन,
तर अब सधैँभरि यो भोट त सधैँभरि उहाँहरूको पकडमा त रहँदैन, उहाँहरूको भाँडामा त सधैँभरि अटाउँदैन। हेर्नुहोस्, चितवनको उहाँहरूको प्रथम महाधिवेशनले छरपष्ट भइसकेको छ। उहाँहरूले बाचा गरेका कुराहरू अहिले बाचा व्यवहारमा खोइ त, बाचा एकातर्फ हिँडेको छ, व्यवहार एकातिर हिँडेको छ। अनि कहाँ हुन्छ अब? राजनीतिक संस्कारै छैन उहाँहरूसँग है, आफू पनि सुध्रिनु पर्यो नि। हजुर
अब मैले भन्न खोजेको के थियो भन्दाखेरि जुन अघिको मेरो प्रश्नको उत्तर आएन कि दार्चुलाको पुलको विषय जुन हर्क साम्पाङले बनाइराख्नु भएको छ होइन, विरोध आइरहेछ नि, पुल बनाउँदा नि विरोध आउँदो रहेछ, के हो यो?
हजुर, मैले भने त पूर्वको मान्छे होस् या पश्चिमको मान्छे होस्, विकास त गरिबको पक्षमा गर्ने हो नि, पीडाको पक्षमा बोल्ने हो नि। नेतृत्व नेताहरूले त जनताको सरोकारको विषय बोल्ने हो। त्यहाँ जनताको सरोकारको विषय थियो, उहाँले बनाइदिनु भयो। भोलि तपाईँको अब तराईमा पनि बनाइदिनु होला, पहाडमा पनि बनाइदिनु होला, लेकमा पनि, हिमाल भेगमा पनि बनाइदिनु होला। उहाँ नेपाली राजनीतिक नेता हो, जहाँ पनि बनाउन सक्नुहुन्छ नि। अहिले मैले पूर्व प्रधानमन्त्री केपी ओलीको पनि त कुरा गरेँ नि, उहाँले महाकाली सन्धि धोका हो, महाकाली अप्ठ्यारो हो, के अरे षड्यन्त्रपूर्वक पास गरिया छ भनेर चुच्चे नक्सासुद्धा पनि तपाईँको त्यहाँ हाम्रो बाटो लिम्पिया धुरा हाम्रो हो भनेर हामीले आवाज उठाएका हौँ त। त्यो आवाज त्यतिखेर तत्कालीन नेताले सम्बोधन गरेर चुच्चे नक्सासम्म पनि बनाउनु भयो त। के यो गलत हो? उहाँ पनि त झापाको मान्छे, झापाको मात्रै उहाँले सोच्नुहुन्थ्यो होला नि त।
तर तपाईँहरू सुकुम्बासी जुन छ नि अहिले भन्नुहुन्छ नि, सुकुम्बासीलाई चाहिँ अरू दलहरूले भोट ब्याङ्कको रूपमा चाहिँ युज गर्यो भन्ने कुराहरू पनि सुनिन्छ नि, के हो खास यो?
अब गरिबलाई त जसले पनि खाना दिन लालचा आशा, लाल पूर्जाको आशा लालचा देखाएपछि स्वाभाविकको पछि लाग्छन्। हेर्नुहोस्, त्यसैले भन्छन् नि, के भन्छ नि, गरिबलाई के अरे के लान्छु नभन्नु, के खाना दिन्छु नभन्नु भनेको कुरा जस्तै हो कि। यो त बढी आशा देखाइयो नि, आशा देखाएपछि त स्वाभाविक हुन्छ पछि लाग्ने कुरो है।
अब यसपालि भयभरको बस्तीको मान्छेहरूले रासोपालाई भोट हालिसके पश्चात चाहिँ ए ठिक्क पऱ्यो भनेर उहाँ अरू दलका पार्टीका व्यक्तिहरू नबोल्नु भयो हो?
होइन, त्यस्तो होइन। यो त अहिले विभिन्न तपाईँ अब मैले त यो राजनीतिक धेरै यो विषयमा नबोलौँ, तर अहिले पनि थोरै विषय बोल्नु पर्दाखेरि यो वर्तमान सरकार अब विदेशीको इसारामा बनेको सरकार बनिएको छ।
यसको प्रमाण दिन सक्नुहुन्छ?
होइन, आएको सामाजिक सञ्जालको कुराहरूले है
सामाजिक सञ्जालमा नजानु न, सामाजिक सञ्जालमा आएका सबै न्युजहरू एकदमै 100% हुन्छ भन्ने पनि त छैन, त्यसको तथ्याङ्क पनि छैन नि त।
हो, त्यो हुन सक्ला, तर के भन्दा सामाजिक सञ्जालले बोलेका कुराहरू पनि त प्रमाणित कुरा हो नि। यहाँहरूले पनि सामाजिक सञ्जाल अब सञ्चालन गर्नुभएको छ। जस्तो अहिले अब धेरै कुरा नभनौँ, एकातर्फ तपाईँको सिंहदरबार भत्किँदा तपाईँको महानगरको दमकल नपुग्ने है, तपाईँको सर्वोच्च अदालतको फाइलहरू डढ्दाखेरि त्यहाँनिर दमकल नपुग्ने, सिंहदरबारभित्र सेना एउटा अलिक ओरबाट सामान्य जनताले हेर्नसम्म उम्रो ठड्याउनसम्म पनि नपाउने ठाउँमा तपाईँको सिंहदरबार जल्दाखेरि सेना मौन रहने। नेपाली सेना कहाँ थियो त्यतिखेर? नेपाली सेना कोबाट सञ्चालित थियो त? यो नेपाली सेना हाम्रो सेना होइन, नेपाली जनताको होइन, किन पुगेन त्यतिखेर? अहिले नेपाली सेना गरिबको घर, सुकुम्बासीको घरमा भत्काउनलाई डोजर लिएर जानको लागि अगाडि अगाडि नेपाली सेना राइफल बोकेर पुग्ने। अहिले हाम्रो सिमाना अतिक्रमण हुँदाखेरि नेपाली सेना नपुग्ने, सिंहदरबार जल्दाखेरि नेपाली सेना नपुग्ने, सर्वोच्च अदालतका फाइलहरू जड्दाखेरि, मुद्दाका फाइलहरू जल्दाखेरि दमकल नपुग्ने, महानगरपालिका अहिले सामान्य एउटा घरको आगलागी हुँदाखेरि दमकलको लाइन लाग्छ। राज्यको त्यत्रो सिंहदरबार इतिहास भएको सिंहदरबार जल्दाखेरि दमकल नपुग्ने। यसैबाट पनि प्रश्न हुन्छ कि सरकार कहाँबाट सञ्चालित भएको छ भन्ने। भन्नु त के के भन्दैछन् त, अब अल्गोरिदम को कारणबाट बनाएको छ। अब पछिल्लो सब कुरो टिएबीको कुरा पनि आएको छ त।
दुर्गा प्रसाईले अहिले पछिल्लो समय बस्तीको विषयमा बोलिराख्नु भएको छ नि, कसरी हेर्नु भएको छ यो कुरालाई?
अब अभियन्ताहरू धेरैले बोल्नु भएको छ, उहाँ मात्रै होइन, राजनीतिक पार्टीहरू धेरैले बोल्नु भएको छ।
विशेष गरी दुर्गा प्रसाईमा जाउँ न एकछिन, दुर्गा प्रसाईको विषयमा जाउँ न।
दुर्गा प्रसाईले बोल्नुभएको कुरो ठिक छ। अब उहाँ पनि अब अहिले हाम्रो विषयमा आउनुभएको छ, बोल्नुभएको छ। उहाँलाई पनि हामी अब हाम्रो विषयमा बोल्ने मात्रै होइन, तपाईँले पनि केही निर्णय गर्ने निकायहरूमा तपाईँको निर्णय पुगोस्, तपाईँको अभियान अलिकति हामीलाई सार्थकता होस्। तपाईँको अब सधैँभरि हामी अहिले पीडामा छौँ, कसैले हामीलाई एउटा बस्तीमा आएर चिया खुवाइदियो, पाउरोटी खुवाइदियो भने पनि हामी त उहाँलाई धन्यवाद दिन्छौँ। उहाँ पनि अब एउटा धनीमानी हो, धेरै उहाँले आर्थिक सहयोग गर्नुभएको छ। यो बेलामा हाम्रो बस्तीहरूमा आएर तपाईँहरूलाई यो दुई छाक भात खुवाइदिन्छु, यो बस्तीमा यति सहयोग गर्छु भन्दाखेरि सहयोगदाताहरू आइदिएर तपाईँको भौतिक पैसै चाहिँदैन हामीलाई, औषधि उपचार र लत्ता कपडा दिए पनि धेरै हुन्थ्यो भन्ने हामी सबैलाई हामीले यो सहयोगको हार गुहार गरिरहेको छौँ। पहिलो कुरो त यो राज्यसँग गरिरहेको छौँ। अब राज्यले भएन भने हामी अन्तर्राष्ट्रिय स्तरमा जान्छौँ। हामीले मानव अधिकारमा पनि यो विषय अगाडि बढाएका छौँ, मानव अधिकारमा पनि हामी मुद्दा लगाएका छौँ। अब संयुक्त राष्ट्र सुकुम्बासी मञ्च मोर्चा अब हामी अन्तर्राष्ट्रिय बाध्य भएर यो सरकारले अब टेरेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ।
अन्तर्राष्ट्रिय अदालतमा।
अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। हामी गरिबहरूलाई, हाम्रो गरिबहरूलाई यहाँ मारिएको छ, तिमीहरूले दिएको बजेट हामी युरोपियन युनियनलाई पनि भन्न चाहन्छौँ। हामी तिमीहरू दाता राष्ट्रले दिएको सम्पत्ति हामी गरिबलाई, गरिबको खुन निकाल्नलाई होइन, गरिबको संरक्षण गर्नको लागि, गरिबको बाँच्नको लागि दिएको बजेट हो भने हामीलाई बाँच्नलाई तिमीहरूले देऊ, होइन भने हामीलाई मार्नलाई अब बजेट नदेऊ भनेर अन्तर्राष्ट्रिय समुदायहरूसँग पनि हामी बाध्य भएर यो कुरा उठाउन हामी जाँदैछौँ। अब सरकारले केही दिनभित्रमा हामीले अल्टिमेटम सेट दिएका छौँ, यो सरकारले अब 7 दिनभित्रमा, 5 दिन भनेको छ, हामीले यो सरकारलाई 7 दिन दिएका छौँ। छिट्टोमा जति सक्दो चाँडो हामीलाई लाल पूर्जाको ग्यारेन्टी दिएन भने उठीबास घर र बाँकी रहेका घरहरूलाई जो सुरक्षित घर छ उसको पनि लाल पूर्जा चाहियो र उठीबास घरलाई पनि तुरुन्त भू स्वामित्व सहितको लाल पूर्जा चाहियो, वासस्थानको ग्यारेन्टी चाहियो। यो गरेन भने, यो गरिएन भने हामी उठीबास जनताहरूलाई त्यही ठाउँमा बस्नको लागि हामी फेरि बाध्य भएर कहाँ जाने त? हामी आकाशमा छानो छ, आकाश छ, मुनि धरती छ, हाम्रो छानो कहाँ?
अब फेरि त्यही ठाउँमा बस्नलाई सम्भव होला त?
हाम्रो छानो कहाँ? माथि आकाश छ, तल धरती छ, यो बिचमा त छानो छैन। हामी त छानो बिनाका नेपाली नागरिक भयौँ कि हामी होइन भने हाम्रो नागरिकता सिडिओ साहबलाई त्यहाँ लगेर हामी बुझाइदिन्छौँ। आजदेखि हामी आन्तरिक शरणार्थी बन्छौँ भनेर नागरिकता उहाँको ढुवाङमा सिडिओ कार्यालयले एउटा ढुवाङ दियोस्, यहाँ राखिदिए भन्नुहोस्, हामी त्यहाँ लगेर राखिदिन्छौँ र आजदेखि हात उठाएर हामी आन्तरिक शरणार्थी बन्छौँ। कमसेकम बाँच्नलाई त हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई बाँच्नलाई त दाल भात तरकारी त खान दिन्छ नि, जीवन सुरक्षा त गर्छ नि, जसले जीवन सुरक्षा गर्छ अब त्यसको पक्ष त लाग्नु पर्यो।
तर हामीले हेरिरहेका छौँ बाहिरका व्यक्तिहरूले सुकुम्बासी उठाए बापत खुसी उहाँहरूले व्यक्त गरिराख्नु भएको छ नि, काम राम्रो गरेको भन्ने कुराहरू पनि सुनिन्छ।
त्यस्तो होइन। तपाईँ भन्नुहोस् गरिब उठाएर कहीँ राम्रो हुन्छ? तपाईँ भन्नुहोस् गरिब उठाएर विकास हुन्छ? देख्नु भएन पहिले पनि तपाईँको एउटा फुटपाथका व्यवसायीलाई अहिले पनि दुःख दिइरहेको छ नगरपालिकाले। त्यो सिको सिकेर अन्य नगरपालिका पनि गइरहेका छन्, सिको सिक्दैछन्। काठमाडौँ महानगरपालिकाको सिको अन्य नगरपालिकाका सडकहरूमा पनि सामान्य एउटा गरिब अति न्यून व्यापारीहरूलाई दुःख दिइरहेछन्। यो गलत छ, यो बन्द गर्नुपर्छ। होइन भने जस्तो अहिले मैले के देखाएको छु भने यहाँ स्वदेशी व्यवसायलाई संरक्षण गर्नु पर्यो नि। स्वदेशी व्यवसायीहरूलाई संरक्षण गर्नुको साथै कालो सूचीमा राखिएको छ। अहिले देख्नु भएन ब्याङ्कका सिओहरूले तपाईँको अरबौँ करोडौँ रुपियाँ घोटाला गरेर अहिले कारबाही परेका छन्, अहिले थुनिएर बसेका छन् त। खोइ कहाँ छ सरकार, कहाँ छ नेपाल राष्ट्रको पोलिसी कहाँ छ?
यो सरकारको यति धेरै विरोध किन खास?
यो सरकारको विरोध, गरिबलाई त माया गर्नु पर्यो नि, गरिबलाई त संरक्षण गर्नु पर्यो नि। तपाईँ महँगी हेर्नुहोस् त अहिले, आकाशिलो महँगी छ। अन्तर्राष्ट्रियको तेलको मापदण्डको कुरो हो, मापदण्डको कुरो कर लिएर या डबल जनतालाई तपाईँको भाउमा ग्यास तेल पेट्रोल हामीले किन्नु परिरहेको छ। यहाँ निःशुल्क दिनुपर्ने यो बेलामा अहिले राहत दिनु पर्दैन। तपाईँको अहिले एउटा सामान्य व्यवसाय गर्नेहरूलाई अहिले कालो सूचीमा राखेर थन्क्याएर राष्ट्र ब्याङ्कमा तपाईँको 3 लाखभन्दा बढीको कालो सूचीमा छ। अनि जानेका नेपाली नागरिकहरू यहाँ विदेशीहरू चाहिँ अहिले तपाईँलाई भने एउटा उदाहरण दिन्छु म। जस्तो सिक्किममा म एकपल्ट जाँदाखेरि त्यहाँको व्यवसायीहरूलाई यहाँ हामी नेपाली गएका छौँ, नेपाली नागरिकता गएर त्यहाँ डुल्न गएका छौँ होइन, यहाँ व्यापार गर्छु भन्ने पाइँदैन। त्यहाँ हकर लाइसेन्स भन्ने हुँदो रहेछ। त्यहाँको स्थानीयको त्यो लाइसेन्स प्रयोग नगरिकन कुनै व्यापारै गर्न पाइँदैन। यो पो त उद्योग, स्वदेशी उद्योगपति उद्योगी व्यवसायहरूलाई संरक्षण गर्ने। यहाँ त कालो सूचीमा बनेको छ, डर त्रास दिएको छ, यता ब्याङ्कले डर त्रास दिएको छ, उता व्यवसायले डर त्रास दिएको छ, यता तपाईँको के अरे अहिले लघुवित्तबाट तपाईँको यो अब आन्दोलन चलिरहेको छ। हेर्नुहोस् है, अब अहिले पनि सहकारीको अब यत्रो काण्ड छ। अब त्यसैले भन्दैछु सहकारीको यो विषय हल गर्नु पर्दैन। गरिब जनताहरूको बचत त्यो अहिले खेर गइरहेछ, कसले विश्वास गर्छ अब सहकारीमा? को जनता जान्छ? अहिले जनताहरू आफूले कमाएको पैसा घरको आफ्नो सन्दुकमा राख्न बाध्य भएका छन्, ब्याङ्कमा राख्न डराएका छन्। देख्नु भएन राष्ट्र वाणिज्य ब्याङ्क बानेश्वर शाखाले अहिले त्यत्रो सुन अहिले हराएको सुन जनताले डिपोजिट गरेको सुन त फिर्ता गर्नु पर्यो नि। त्यो जुन सुन अहिले फिर्ता मागेर जनताहरू अहिले राष्ट्र वाणिज्य ब्याङ्कमा धरनामा बसेका छन्। दिनु पर्दैन राज्यले? राष्ट्र वाणिज्य ब्याङ्क नेपाल सरकारको होइन, नेपाल सरकार जिम्मेवारी लिनु पर्दैन? त्यहाँनिर गल्ती छ, नेपाल सरकारको कमजोरी त्यहाँ छ। डोजर लाउनु ठिक हो, पहिले व्यवस्थापन गर अनि डोजर लगा भनेको यो गलत हो। अनि के भनेको छ अहिले? होइन यहाँ त बाढी पस्छ जोखिमयुक्त अरे, 40-50 वर्षसम्म जोखिम नदेख्ने, 40-50 वर्षसम्म हामी डुबानमा परेर बाढीमा परेर मान्छे बगाउँदाखेरि नदेख्ने। अहिले हामी सुरक्षित आवास त्यहीँ बनाएर सुरक्षित ढङ्गले बसेको आज 10-15 वर्ष भइसक्यो। पहिले डुबानमा परे पनि अहिले 10-15 वर्षदेखि हाम्रोमा केही पनि छैन, डुबानै छैन। हेर्नुहोस्, बागमती सलल आउँछ, बग्छ जान्छ। अलिकति काहीँ तलपट्टि एक ठाउँमा अलिकति समस्या छ, तर त्यो चाहिँ समस्या होस् भनेर बागमती सभ्यताले पनि हेर्छ, किनभने उसको त एडिबीसँग सम्झौता छ। उसले त बगायो भनेदेखि अनि हाम्रो त्यो बजेट सञ्चालन गर्न पाउँछु भनेर बागमती सभ्यता त बाढी पसोस् भन्न चाहन्छ सुकुम्बासीमा। यसो भएको हुनाले हामी के चाहन्छौँ भन्दाखेरि सरकारले यो सफल हुनको लागि पहिलो एक नम्बर गरिबहरूलाई वासस्थानबाट उठाउनु हुँदैन, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ। दोस्रो कुरो महँगी घटाउनुपर्छ। तपाईँ अहिले नेपाली जनताहरू बाँच्न गाह्रो भएको छ, धौधौ भएको छ, चौपट भएको छ है। तेस्रो भनेको बेरोजगार, खोइ रोजगार, खोइ रोजगार के भनेको थियो रासोपाको बाचा पत्रमा हामी यति रोजगार उपलब्ध गर्छौँ, वैदेशिक रोजगार जानलाई हामी पूर्ण रूपमा घटाउने प्रयत्न गर्नेछौँ भनेर भनेको छ। खोइ कहाँ छ? जानुहोस् त एयरपोर्टमा अहिले पहिलेभन्दा बढी छ, पहिलेभन्दा बढी छ।
सरकार बनेको धेरै भएको छैन नि त, होइन सरकार बनेको धेरै भएको छैन नि त, कारण यो पनि त हो नि।
होइन
100 दिन त कमसेकम हेरौँ भन्ने कुराहरू पनि छ नि त बजारमा।
होइन 100 दिन त पुग्यो त, अब 100 दिन त पुगिसक्यो त। के हुन्छ भने तपाईँको हुने बिरुवाको चिल्लो पात भने चाहिँ लक्षण देखिन्छ, यो त लक्षण देखेन, यो त विनाशकारी सरकारको लक्षण देखिएको छ। यो सरकारको आयु कहाँ छ अब लामो? यो सरकारको आयु लामो छैन, हेरिराख्नु होला। यो सरकारको आयु लामो छैन। किन चाउरिस मरिस आफ्नै रागले भने चाहिँ यो सरकार आफ्नै रागले चाउरिन्छ, हेरिराख्नु होला। यो के भन्यो भन्नुहोस्, यो सरकार आफ्नै रागले आफ्नै समस्याले गर्दा देखिहाल्नुभयो चितवनको घटनाबाट सुरुवात भइसक्यो अब।
हुन्छ,
र उसको बाचापत्र
कार्यकर्ताहरू पनि खुसी नभएको हामीले देख्यौँ कतिपय।
हो आएको छ त सामाजिक सञ्जालमा, देख्नु भएन? करिबन 4141 प्रतिनिधि थिए, भोट हाल्ने कति आए त्यसमा तपाईँको 5000 तपाईँको प्रतिनिधिमा झन्डै 2800 2900 को हाराहारीमा मतदाता, अरू सबै फर्किसक्यो उनीहरू है। त्यसो भएको हुनाले विधि शासन चलाउँछु भन्नेहरू हैकमवादी शासन चलाउँदाखेरि त मान्दैन नि, अहिलेको जेनरेस जेनजी पुस्ताले पनि मान्दैन नि। एकातर्फ जेनजी पुस्ता हामीसँग अब बाहिर छ, हेर्नुहोस्, वास्तविक जेनजी पुस्ताहरू बाहिर छन्। यहाँ त विदेशी इसारामा चलेका पुस्ताहरूले यो सरकारमा चलाएका छन्। हेर्नुहोस्, देख्नुभएको छ नि, टिओबी भने क्या हो? टिओबी भनेको टिओबीको कुरा आइरहेछ त।
हुन्छ नारायण सर, अन्तिममा छु है, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर, हामी सम्पूर्ण नेपाली जनताहरूमा आदरणीय दाजुभाइ दिदीबहिनी, सुकुम्बासी दाजुभाइ दिदीबहिनी र आम नेपाली जनताहरू स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका र विशेष गरी नेपाल सरकार, वर्तमान नेपाल सरकार, वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट र सिङ्गो उठीबास सुकुम्बासीहरूको तर्फबाट, सिङ्गो लाल पूर्जा कहिले पाइन्छ भनेर आशामा बस्नुभएका सिङ्गो 70 लाख सुकुम्बासीहरूको तर्फबाट हामी के भन्न चाहन्छौँ भने ऐन बनाएको छ, कानुन बनाएको छ, कार्यविधि बनाएको छ, नियमावली पनि निकालिसक्नु भएको छ। जस्तो यो सबै बनिसकेपछि कार्यान्वयनको कुरा इच्छा शक्तिमा भर पर्छ भने चाहिँ यो कार्यान्वयन पक्ष तपाईँहरूको अलमलमा गइसक्यो। पहिलो डोजर लाउने होइन, पहिले व्यवस्थापन गर्ने हो, पहिले कर लगाउने होइन। अहिले देख्नुभएको छ करको भारी हरेक ठाउँमा बोकेको छ। हुँदा हुँदै मैले त हिजो मात्रै सुनेको थिएँ, अब यो यातायातको अब सडकको अब यसो दायाँ बायाँ मिच्ने अथवा
ट्राफिक रुल्सको
कानुन उल्लङ्घन गर्नेहरूलाई 1 लाखसम्म जरिवाना। यो कुन चाहिँ न्यायिक छ? एउटा बाइक 10,000 बाइक 20,000को बाइक किन्नेले 1 लाख अब जरिवाना तिर्न सक्छ? यो हास्यास्पद कुरा हो। यो हास्यास्पद कुरा यो सरकार गरिरहेको छ। किन गरे? अनि राजनीतिक पार्टीहरूलाई अङ्कुश लाउने यो इतिहास खोज्ने हो भने अब सुरुवात भएन। पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीलाई 22 भदौ 22-23 को के अरे जेनजी आन्दोलनमा बालबच्चाहरूको जुन शहादत प्राप्त भए त्यो हत्याको आरोप लगाएर उहाँलाई थुनियो भने हाम्रा 7 जनाहरू देहावसान भएको छन्। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहज्यूको शासनकालमा के उहाँ हत्यारा होइन? के उहाँ अब पूर्व प्रधानमन्त्री केपी ओलीलाई जुन जेलमा हालेको, हत्यारा संज्ञा दिएर उहाँलाई नजरबन्द गरेको, जेलमा हालेको नजिर उहाँमा लागू हुँदैन। उहाँ पनि अब त्यो सजायको भागीदार बन्नुपर्छ। सुकुम्बासीका 7जनाहरूलाई को कारणबाट उहाँ अब हत्यारा सरकार हो। हामी हत्यारा सरकारै भन्छौँ, गरिब मारा सरकारै भन्छौँ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन जारी छ। हामी अब भोलि पनि हामी लगातार रूपमा हामी के भन्छौँ भने हामीलाई पुलिस प्रशासनले धेरै दुःख नदिनुहोस्। हामी गरिब हौँ, इमान्दारी छौँ, हामीलाई दुःख नदिनुहोस्। हामी छटपटाएर बसेका छौँ, पुलिस प्रशासनले हामीलाई दुःख नदिनुहोस्। लगत सङ्कलनको लागि भूमि समस्या, भूमि व्यवस्था समितिमा हामी गएर, भूमि समस्या समाधान समितिमा गएर हामीले छलफल गरिसकेका छौँ, ध्यानाकर्षण गरेका छौँ। सक्छौ भने सरकार तुरुन्त देशैभरि लगत सङ्कलन गरेर लाल पूर्जा वितरण गर। सक्दैन भने गरिबलाई नचलाऊ, बस्न देऊ, बाँच्न देऊ।
हुन्छ, यहाँलाई
हामी यति भन्छौँ। र उठीबास घरहरूलाई अब यथाशीघ्र चाँडो व्यवस्थापन गर्न सकेन भने होल्डिङ सेन्टरबाट हामी निस्किँदैन, या लाल पूर्जा या हाम्रो लास। होल्डिङ सेन्टरमा बस्नुभएको साथीहरू या लास निस्किन्छ या लाल पूर्जा लिएर निस्किन्छन्। हामी यो विकल्पभन्दा बाहिर जान्नौँ र बाँकी रहेका जुन अहिले रजिस्ट्रेसन दर्ता गर्न छुटेकाहरूलाई पनि हामी लिस्ट दिन तयार छौँ। वार्ता, संवाद, छलफलबाट समाधान गरियोस्, अन्यथा होइन जबरजस्ती हैकम र तानाशाही ढङ्गबाट जाइन्छ भने हामी गरिबहरू मर्ता क्या नै कर्ता। हामी सरकारलाई जय भन्न चाहन्छौँ, तर हाम्रो आन्दोलनलाई हामी कहिले पनि कमजोर नठानोस्। यो राज्यले यो आन्दोलन, गरिबहरूको आन्दोलन जहिले पनि विजय हुन्छ, सत्यको आन्दोलन विजय हुन्छ भन्ने कुरो हेक्का रहोस् यो सरकारलाई भन्न चाहन्छौँ हामी।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
ल, समय दिनुभएको आए पनि हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट, सिङ्गो गरिब जनताहरूको तर्फबाट, भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीहरूको तर्फबाट र देशैभरका सुकुम्बासीहरू जहाँ जहाँ उठिबास हुनुभएको छ र हामी अब यो सरकारले चाँडै व्यवस्थापन गर्न सकेन भने राष्ट्रिय आन्दोलनको तयारीमा छौँ। हामी ठप्प काठमाडौँ एक पाइला पनि नचल्ने गरी राष्ट्रिय आन्दोलनको यो सरकारलाई चेतावनी दिन्छौँ। खबरदार सरकार, हामीलाई बाध्य नपारोस्। हामी सरकारी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको सम्पूर्ण कार्य के अरे अफिसियली कामहरू हामी बाध्य भएर ठप्प पार्नेछौँ। आम हडतालसम्म जान बाध्य हुनेछौँ। हामी सडकमा त्यही आगो बाल्नेछौँ, त्यही दाल पकाउँछौँ, त्यही भात पकाउँछौँ, त्यही सिरानी लाउँछौँ, त्यही सुत्नेछौँ। हाम्रो अब सुत्ने ठाउँ छैन, हाम्रो बस्ने ठाउँ छैन भन्दै सरकारलाई यो चेतावनी पनि दिन्छौँ र चेतावनी सँगसँगै व्यवस्थापनको चाँडो व्यवस्था गर भनेर पनि सुझाव दिन्छौँ। यति भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल भन्न चाहन्छु।
हुन्छ, नमस्कार।